भाँडा माझेर पनि पूजाको भाँडा माझेको हातै चिसो भयो। अनि बिहान झन् चिसो हुन्छ, त्यही भएर अहिले माझेको।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। यो
अनि तपाईँको बुहारी त पाउनी भइखेन रे त फेरि। अनि
अब के गर्नु त, नपा भन्न नमिल्ने, अब भनेर नि कहाँ मान्छ त।
नपा भन्न त मिल्छ त के अरे नि, मेरो बिहा गरिदिन खोज्ने तपाईँको भाइसँग, अनि उसले नि बोकेको बोकै बिहाको बिहे के हो त नि यस्तो फेरि?
अनि के गर्ने त, मैले नपा भनेर मान्छे त उसले, अब के गर्ने त, कि छुट्याएरै राखिदिनु पर्यो भाइसँगबाट।
राखिदिनु न त छुट्याएर।
अब कोसिस त गरेकै त छु नि, गर्नलाई त नगरेको हो त। छोडिदेऊ न त, पाए पनि त्यो छोरा पाउने होइन, त्यसले छोरी नै पाउने हो, छोरा पाउने त तिमी नै हो, जसरी पनि भित्राउने मैले तिमीलाई नै हो।
कोसिस अब मलाई भित्र आए पनि त भोलि उसले त्यत्रा पापाचोटा पाइसक्यो, अब फेरि एउटा पाइ भने छवटा हुन्छ, त्यत्रालाई भोलि बिहादान के के गर्दा त कति खर्च हुन्छ विचार गर्नु त।
अब बिहादान, अनि त्यो बिहादान गरेर बस्छन् त, जस्तो आमा त्यस्तै गतिलो हुनु परेन, छोराछोरी पनि सबै पहिला जान्छन्, फुत्रो फुत्रो सकिन्छन्।
जान्छन् कि जान्नन् के ग्यारेन्टी हुन्छ र?
किन ग्यारेन्टी हुँदैन? बच्चाहरूको यसो सानैबाट लक्षण थाहा भइहाल्छ नि, ऊ तौलोपना कति छ, कुन भनेको मान्छ मान्दैन, तिनीहरू भनेकै केही मान्दैनन्, अनि हामीलाई कहाँ बिहादान गर्न लाएर बस्छन् त उनीहरू।
अहिले बस्दैनन्, अहिले पो मावली गएर बस्छन्, भोलि ठुलो भएपछि आउलान्, ए मेरो घर हो भन्लान्। मलाई टेन्सन भयो।
अब माहौलमा
तपाईँको भाइसँग बिहा नगरिदिने मेरो हो भने भन्नु बरु म अन्त गर्छु, यो गर्ने हो भने वार्की पार कुरा गर्नु।
अब तिम्रै बिहा गर्ने भनेर यत्रो उसलाई अब त्यस्तो हेला गरेर अब सकेसम्म निक्लिएर जाओस् भनेर त्यत्रो गरिरहेको छु, अब फेरि बिहा गर्ने हो कि होइन भन्छन्। समय आएपछि भइहाल्छ नि, हतार गरेर अहिले तातो खाम चलाइमा गरेर हुन्छ त, केही समय कुरा न।
टेन्सन हुन्छ नि त भए पनि।
मैले नि मिलाइरहेको छु नि, अब ऊ यहीँ हुँदा हुँदै तिमीलाई भित्राउनु कसरी हेर,
भित्र आउने उसलाई निकाल्न पर्यो नि त।
त्यही त निकाल्ने कोसिस गरिरहेको छु त।
कोसिस के कोसिस गर्नु भएको, मैले त केही देख्दिनँ। न तपाईँको घर कुनै दिन झगडा परेको हुन्छ, न केही परेको हुन्छ। त्यत्रो तपाईँ आफ्नो घरबाट आएर यहाँ बस्नु भएको त्यही गर्छु भनेर केही एउटा छिरो छङ्को केही पनि छैन।
अब त्यस्तो झगडा गर्ने कुट्ने कुटो भनेदेखि त बाउविवाह फेरि अब तिमीलाई बिहा गरिदिने भनेर भनेपछि बाउविवाहको केसमा हाल्ली भन्ने डर, त्यही भएर आफै जानेर सर्लक्क निक्लेर जान्छ कि भनेर हो नि।
के गरेर जान्छ निस्केर सर्लक्क?
अब उसले भनेको जस्तो नभएपछि पुरै अब सबै कुरा उसले भने जस्तो नभएपछि निक्लेर जाली कि भनेर भनेको नि त।
अब भुँडी बोकेर माइत गएर बस्छन् नि।
अब बस्ने त बस्छन् क्या, सुनि त कस्तो कुरा गरेको तिमीले फेरि।
टेन्सन भयो मलाई त, तपाईँले झन् घर नघाटको बनाइदिनुहुन्छ कि भने जस्तो भयो।
अब त्यस्तो हो भनेदेखि ल त्यो हुँदैखेरि तिमी आएर बस्न गर्न सक्ने हो भनेदेखि ल ठिकै छ त, त्यो यहीँ हुँदै भित्राउँछु नि त तिमीलाई।
तपाईँको भाइले मान्छन् कि मान्दैनन्?
मानिहाल्छ नि भाइले त, मैले भनेपछि नमान्ने कुरो हुन्छ त।
मान्दैन कि मान्दैनन्, खोइ के गर्छन् के गर्छन्, मान्छन् नै भन्ने ग्यारेन्टी नि के हुन्छ र? अब टेन्सन माथिको टेन्सन दिनरात झ्याउ मलाई बेथाममा।
तिम्रै लागि झन् मैले यत्रो गरिरहेको छु त, अनि तिमीले फेरि कुरा बुझ्दिनौ क्या।
मैले चाहिँ गरेँ होइन, कस्ता कस्ता मलाई आएका लाउरे आउँदाखेरि बिहे नगरिकन गएँ, फर्काइदिएँ मैले तिनीहरूलाई। एउटा तपाईँको भाइलाई मेरो नजरमा त तपाईँको भाइ त कहाँ हो कहाँ हो, त्यही पनि मैले बिहा गर्छु हो त नि भनेर बसेछु। अनि बुझ्न पर्छ कि पर्दैन?
बुझी त रहेको छु त बाबा, कस्तो कुरा तिमीले नबुझेको हो कि मैले बुझाउन नजानेको हो कि के हो के हो, म त केही कुरा बुझ्दिनँ।
बुझाउन नजानेको र बुझेको मलाई थाहा छैन। वार्की पार कुरा गर्नु, त्यसको माइतमा गएर भन्नु न त, तेरो छोरीचेली फिर्ता लग, हामी राख्दैनौँ, हामी सक्दैनौँ
डाइरेक्ट चाहिँ त्यसरी कसरी भन्न सकिन्छ त अर्काको छोरी चेली लगेर राख भन्नलाई? अब त्यत्रो छोराछोरी छन् परमान,
भन्नेले भन्छन् के, नभन्ने तपाईँ जस्ताले हो नभन्ने। त्यो भए मलाई नकुर भन्नु न त।
अनि आधी आधी अंश दिए भनेर भन्यो भने चाहिँ फेरि अब त्यसरी
भन्दैनन्, अलि डह्रो भएर आफू डह्रो भएर कुरा गर्न पर्यो नि त।
भन्दैनन्। तिमीलाई के थाहा, अहिले अब सबै महिलाको अधिकार भन्छन्, ऊ महिलाले डिभोर्स गर्न चाह्यो भनेदेखि सर्लक्क गर्न पाउने, पुरुषले डिभोर्स गर्छु भन्यो भनेदेखि त फेरि अंश आदि खोज्छन्। अनि कस्तो कुरा गर्छौ त नि तिमी?
खोज्दैन मिल्दैन, उनको माइती त्यति दरा पनि छैनन्। त्यही एउटा बुढो बा बुढी आमा छिन्, त्यही नाति नातिना पालेर बसेछन्। तेरो छोरी लग भन्यो भने नत्र यता यस्तो गरिदिन्छु, पिटिदिन्छु, मारिदिन्छु भनेर अलिअलि धम्काउने हो भने उनीहरूले नाइ नास्ती गर्दै गर्दैनन् के।
ए जति नै लाटो सोझो भए पनि अहिलेका नजान्ने नबुझ्ने कोही हुँदैनन्, उनले नजाने नि वरिपरि छिमेकीले सिकाउन्नन्। अचम्मैको कुरा गर्छौ। अनि यो जग्गा जमिनै सबै उसले अनि स्वाट्ट खाइ भन्ने त अनि के काम भयो त फेरि? तिमी र म अनि खेल खेलेको चाहिँ अनि तिमी फेरि यही घरमा आउन चाहन्छौ यो जग्गा जमिनै नभएपछि त?
त्यसो भए कुरी बस्नु, ऊ कहिले निस्किन्छ अनि म आएर हुल्लिम्ला भनेर म चाहिँ कुरी बस्नु उसलाई।
अब यत्रो समय त भइ त सक्यो त, अब कति समय छ त नि कुरा न त। अब दुई चार जाबो महिना।
2-4 महिनामा निस्किन्छ भन्ने ग्यारेन्टी चाहिँ के भयो त फेरि? यहाँ
म निकाल्छु नि त, जसरी पनि निकाल्ने कोसिस गरी त रहेको छु त।
यत्रो वर्ष निकाल्न नसकेकोले अब 2-4 महिनामा निकाल्नुहुन्छ भनेर मैले आश गरौँ?
अनि त्यसो भए ल ठिकै छ न त, तिमी खुसी छौ भने ऊ हुँदा हुँदै आऊ ल, ल्याउँछु म तिमीलाई बुहारी बनाएर भित्राउँछु।
कता न पताको झ्याउ हेर्नु, मैले भनेको मान्नु, एकचोटि उसको माइत गएर उसको आम बासँग कुरा गर्नु। उनीहरू पनि पुराना ख्यालका मान्छे छन्, एउटा नाति चाहिन्छ भन्ने उनीहरूको दिमागमा नि हुन्छ। मेरो कुरा मान्नु, हेर्नु, बुढाबुढी मान्छे अहिलेकाले हो छोरी मात्रै भयो नि हुन्छ भन्ने, पहिलाका मान्छेको त्यस्तो नियत हुन्न। अहिलेकाले उनीहरूले एउटा छोरो मर्दा क्रिया गर्ने चाहिन्छ, भोलि तपाईँकै छोरी त्यो नातिनीहरू पनि बिहा गरेर आफ्नो घर जान्छन्, सौताकै भए पनि ल्याएर हुलेसी एउटा छोरो भयो भने तपाईँकै छोरीलाई नि हेर्छन् भनेर कुरा गर्नु क्या उसको माइतीमा गएर।
देखा जान् त आफ्नो बाउआमाले त अर्की केटीले मेरो छोरीबाट छोरा हुन सकेन त भन्दैन नै, कस्तो कुरा गर्छौ तिमी?
एकचोटि कुरा त गरेर हेर्नु न, तपाईँले किन उनको तर्फको कुरा ग्यारेन्टी दिनुहुन्छ क्या फेरि? के गर्छन् के गर्छन्, कस्ता नसोचेका घटना पनि त घटेछन् दुनियाँमा।
अब यस्तो भन्लान् नि त, अब छे क्यारे फेरि गर्भवती, अब त्योबाट होला नि त भन्छन् नि त।
एकसारे गरेर हेरेको मैले हुन्न रे भनिदिनु नि।
अब फेरि पछि भयो भने चाहिँ ग्यारेन्टी चाहिँ मैले कसरी दिने हो त नि?
मलाई चाहिँ ग्यारेन्टी दिएर यत्रा वर्ष राख्ने अनि त्यसलाई ग्यारेन्टी दिन नसक्ने चाहिँ के हो त नि तपाईँ फेरि? अनि
अनि उसको खुसीले सर्लक्क निक्लेर गयो भने पो सजिलो हुन्छ त नि।
ए बा, खुसी त सबै तपाईँ जस्ता कहाँ हुन्छन् र? तपाईँले पो तपाईँको पैसा लक्क खुसीले छोडेर आउनुभयो, उसले त छोड्दिनँ के?
छोड्न नि सक्छन् नि, के भन्न सकिन्छ? मान्छेको दिमागमा एकचोटिमा एक दिनमा 36 ऊ फेरिन्छ भन्छन्, त्यस्तो परेको बेलामा पऱ्यो भने त छोड्ली क्या छोड्ली, कति हतार गर्छ त नि।
त्यही भनेर म चाहिँ कुरेर बस्नु।
ल त्यसो भए तिमी आउने नै हो भनेदेखि म भाइलाई भन्छु, त्यो हुँदै आऊ त ल, जे होला होला।
आउने नै हो भने जाने नै हो भने गत न पत्ताको दिक्क ला मलाई त कहाँ गएर हाम फालाम कि झुन्डिम भने जस्तो कस्तो दिनमा फसेछु।
त्यस्तो कुरा नगर क्या अहिले, अब यस्तो कलकलाउँदो उमेरमा त्यस्तो कुरा गर्छन्।
कलकलाउँदो उमेर हेर्दा हेर्दै जाने भयो तपाईँको भाइलाई कुर्दा कुर्दै। भोलि बुढी भएपछि ल्याउँछ ल्याउँदैन ग्यारेन्टी छैन, न यता न उता।
अनि तिमी मात्रै बुढी हुन्छौ त भयो भने मेरो भाइ चाहिँ बुढो हुँदैन?
ऊ त बुढो भयो नि त, स्वास्नी छ, छोरछोरी छन्, मेरो के छ?
ल भयो नि त, ठिकै छ। अब तिमीले भनिहाल्यौ, म गएर भन्छु। अहिले त्यो आउने बेला आइपुग्ने बेला भइसक्यो क्या, त्यो आयो भने फेरि अहिले झन् झ्याउ हुन्छ। तिमी अहिलेलाई जाऊ, म त्यसको बालाई नि भेटेर त्यसलाई नि कुरा गर्छु, म दाइलाई भाइलाई पनि म सम्झाउँछु क्या। भाइले मानो भने त फेरि त्यो त को हो र, भाइले मानिसकेपछि त भइगयो त नि।
अघिसम्म त भाइले मान्छ मैले भनेपछि भने होइन त तपाईँले?
त्यही त भाइलाई मनाउँछु भनिरहेको छु त, कस्तो
अहिलेसम्म तपाईँको भाइसँग कुरै गर्नु भएको छैन मेरो बारेमा।
कुरा गरिरहेको छु क्या उसलाई त। अब कुरा त गराएको छु र पनि ओके नै फाइनलै गर्छु क्या, गराउने नै गराउँछु, कस्तो कुरा नबुझ्ने हो।
ल त नि म अहिले गएँ, कुरा चाहिँ फाइनल हुन पर्यो है।
ल फाइनल जसरी पनि अब तिमीलाई फाइनलै भनेर तिमीलाई ल्याउने भित्राउने नै भनेर यत्रो कोसिस गरिरहेको छु त, के को फाइनलै फाइनलै भनेर
ल फाइनल कुरा गर्नु अनि के हुन्छ मलाई खबर गर्नु। आज त्यसको माइत नि आजै जानु न, टाढाको पाइ होइन नजिकको पाइ।
जान्छु क्या जान्छु। पहिले त्यो आउनु परेन, त्यो आएपछि अहिले फेरि झन् कुरा गडबड हुन्छ। जाऊ क्या अहिले तिमी।
त्यो मलाई धकेलेर मात्रै हुन्न, त्यो आउनुभन्दा अगाडि उता गएर कुरा गरेर आएर त्यहाँ यहाँ कुरा गर्नु।
ल गर्छु त, नगरी बस्छु त, कस्तो कुरा नबुझ्ने। यो पनि बुहारी बनाउनु लायक त के छ र, थुतुनो त हेरि नसक्नु छ, थुतुनो त लाग्ने छुराभन्दा बर्ता छ छनलाई। अब के गर्नु, यसो अलि टाठी बाठी छ भनेर भोलि भविष्यमा भाइलाई अलि अशक्त भएको भएर भोलि के गरेर कमाएर ल्याएर खुवाउँछ कि राम्रो गर्छ कि हेर्छ कि भनेर हो हुनलाई, नत्र थुतुनो देख्दा त के ल्याउनु यस्तालाई जस्ती छ नि, के गर्नु।
बुढी पनि कहाँ गएकी हो छोरी लिएर, दुई जिउकै छे बिचरा, बाटोमा लडेर दुःख पारेर पो बस्यो कि क्या हो। यतिखेरसम्म घर आउँदिन, खोज्न जानुपर्ने, अब आफू देख्दिनँ, के गर्ने होला, कसलाई भन्ने होला।
बल्ल बल्ल घाँस काटेर हालेर आई. दिक्क लाउँछ मलाई त, कहिले त घर जानै मन लाग्दैन, कहाँ गएर मरौँ जस्तो लाग्छ कहिले त। उफ, यो छोरीको मायाले मात्रै हो, हुन त अरू छोरीहरू त अब मामा घर छँदैछ, यसको लागि भए पनि आउनै पर्यो नि घरमा। लड्छ है कसरी हिँडेको, हिँडिन् छोरी, हिँडिन् राम्ररी। के बोकेको यो?
फेरि कता हिँड्नु भएको तपाईँ?
म त तिमीलाई नै खोज्न हिँडेको नि।
किन खोज्ने हिँड्नु भएको त?
अनि यतिखेरसम्म घर आउँदिनौ, अनि कहाँ गयौ, के भयो होला भनेर नि।
कहाँ जानु नि हो, गोठमा गएर अनि आएको नि।
अनि गोठमा गएर आउन पनि यत्तिकै समय लाग्छ त।
अनि लाग्दैन त घाँस काटेर अनि हालेर अनि गोबरहरू यताउति त्यो पन्चाएर अनि आउँदा अनि लाग्दैन त। अनि किन लखर लखर हिँड्नु पर्ने? कतै लडेर केही घाउचोट हुन्छ, घरमै थपक्क बस्नु भनेको किन नमान्नु भएको?
त्यो अब अलिअलि त म हिँड्ने बानी भइसकेको मान्छे, अनि हिँड्न सकिहाल्छु नि।
घरमा पनि कति छिटो आउनु त, घर आएपछि टेन्सनको टेन्सनै हुन्छ। हजुरको दिदीले जहिले छोरी मात्रै पायो छोरी मात्रै पायो भनेर किचकिच किचकिच गर्नुहुन्छ,
अनि
अर्को बिहा गरिदिने भन्दै हुनुहुन्थ्यो, के गर्ने?
त्यो त अब दिदी नै त्यस्तै हुनुहुन्छ, मैले त केही भनेको छुइनँ नि। मैले केही नराम्रो गरेको छु र तिमीलाई?
अब हजुरले पो गर्नु भएन त। अब दिदीले अब छोरी नै छोरी, त्यत्रो 5वटा छोरी भइसक्यो रे भनेर अझै अब छोरी नै पाउँछ भन्दै हुनुहुन्थ्यो। अब त कुनै कसो छोरै पाउँछ कि भन्ने आश त भइरहेछ नि मलाई पनि। मलाई पनि टेन्सन हुन्छ त, छोरी छोरी पायो भने मलाई चाहिँ चिन्ता हुँदैन। अनि दिदीले कति किचकिच गर्नुहुन्छ, आजै निक्लेर जा भोलि निक्लेर जा भन्नुहुन्छ।
हो, थाहा छ मलाई।
म के गर्ने? निस्केर जानको यस्तो बिचमा निस्केर जानको लागि म बिहा गरेर आएको हो हजुरसँग।
त्यो त तिमी निस्केर जानको लागि होइन, तिमी राम्रै गरिरहेछौ, त्यो मलाई थाहा छ नि। अब के गर्नु, दिदी त्यस्तै हुनुहुन्छ, मान्नै हुन्न।
खोइ अब म त कहिले त कतातिर गएर हाम फालेर मरम जस्तो लागिसक्यो दिदीको टेन्सनले नै।
चिन्ता नगर, म छु नि तिम्रो लागि।
अनि हजुर छ भनेर मात्रै हुन्छ त? हजुरको दिदीले कस्तो गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ हजुरलाई थाहा छैन र? खालि तिम्रो लागि म छु म छु मात्रै भन्नुहुन्छ, दिदीको अगाडि केही बोल्नु सक्नुहुन्न, केही भन्नु सक्नुहुन्न।
अब आफूभन्दा ठुलो मान्छेलाई मैले कसरी जवाफ फर्काउनु त, तिमी नै भन न प्यारे।
ठुलो भनेर हुन्छ? उमेरले पो ठुलो त, सानोले पो ठुलो त। अनि घर त्यसरी घर बिगारेर बसेर यहाँ माइती आएर बसेर अलि राम्रो व्यवहार गर्नुपर्छ नि त नि। अब उहाँ चाहिँ राम्रो, अब घरमै राम्रो गरेर बस्नु भएको भए त लु ठिकै छ, उहाँले भन्दा म पनि सुहाउन मिल्थ्यो। अब उहाँ नै अब माइती आएर त्यस्तो भनेर अब आजै छोरी पायो भोलि छोरी पायो भनेर किचकिच गरेर हुन्छ? हाम्रो भाकीमै न छोरी छोरी लेखाएको छ कि?
त्यो त हो, अब मैले के भन्नु र, दिदीले मान्नु नै हुन्न, भनेकै सुन्नुहुन्न, आफू आफ्नै ढिपी गरेर बस्नुहुन्छ।
त्यसो मात्रै भनेर बस्नु न। दिदीको लागि बिहा गरेर आएको कि म हजुरको लागि बिहा गरेर आएको? म दिदीले भन्ने, दिदीले निकाल्छु भन्दा म निस्केर जाने, हजुरले बस्नु बस भन्दा म बस्ने, म कसको लागि बिहा गरेर आएको भन्नु त?
त्यो त तिमी मेरै लागि हो नि।
अनि बुझ्नु सक्नुहुन्न र त्यति कुरा? दिदीलाई भन्नु, सम्झाउनु दिदीलाई
मैले त एकदम बुझेको छु। अब यो दिदीलाई नै मैले सम्झाउन नसकेरै वाक्क भइसकेँ।
कि हजुरलाई म निस्केर गएको राम्रो खुसी हुन्छ भने त गइदिन्छु म।
अब तिमी नै घरबाट गयो भने त अब फेरि मैले चाहिँ कसको आशले यहाँनिर बस्नु, अब को छ भनेर चाहिँ म बाँच्नु त।
अनि हजुरलाई त दिदीले अर्को बिहा गरिदिन्छु, छोरा पाउनेवाला पाउँछ, छोरी नै तिमीले छोरी छोरी पायो छोरा पाउने बिहा गरिदिन्छु म भनेर दिदीले भन्नुहुन्छ त। लु हिँड्नु घरमा, अब जे जस्तो भए पनि हिँड्नु,
ल अब अर्को बिहे त गरौँला, अर्कोबाट पनि छोरा भएन भने चाहिँ मैले चाहिँ के गर्ने त?
अब त्यो आफै जान्नु। आजै किचकिच गरेछ भोलि किचकिच गरेछ, दिदीको कारणले म मऱ्यो भने मेरो बुवाले के भन्नुहुन्छ? हजुरले मारेछ भन्नुहुन्न?
खै मेरो दिदी पनि कस्ती कस्ती,
के गरेर म मरिहाल्यो भने भोलि पर्सि गाउँले र मेरो बुवाले के अरे आमाज्यूले मारेछ दिदीले मारेछ भन्ने ऊ आउँदैन? बुझ्नुपर्छ नि त्यति कुरा पनि हजुरले। बिस्तारै हिँड्नु।
त्यो त हो।
छोरी के भएको त? ऊ बिस्तारै हिँड्नु, लखर लखर हिँड्नु भएको छ, लखर लखर हिँड्नु भएको छ। छोरी आऊ यता यता, बिस्तारै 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 हिँड्नु है।
नमस्कार बा,
ए नानी नमस्कार।
के गर्दै हुनुहुन्छ?
ल यहाँ कुचो अलि बिग्रिएछ, यो बान्नु लायो। अनि के छ त नानीको हालखबर, नयाँ नौलो खबर?
मेरो त हालखबर ठिकै छ बा। अब तपाईँको छोरीको चाहिँ अब त्यही हो, तपाईँलाई थाहा छँदैछ। अब चारवटा पाँचवटा छोरी भइसके, फेरि अब यो फेरि 3 महिना भएको रहेछ, 2-3 महिना भएछ। अनि के छोरी नै छोरी पाएर त फेरि ग्याल ग्याल्ती हेर्नु न, अब 5वटा भइसके, अब 4वटा यहीँ छन्, एउटा उहाँ छ। अब यसै गरी तपाईँ सबै ल्याउँदै यहीँ पाल्ने हो कि के गर्ने हो? छोरी नै छोरी सबै
अब 5वटै नातिनी मैले यहीँ पढाएर यहीँ हुर्काएर यहीँ बढाइदिएछ।
5वटी भइसके, तीमाथि अब फेरि थप्ने 6वटा हुन्छन्। अनि अब एउटा छोरो त चाहिन्छ वंश धान्ने हो कि होइन भन्नु तपाईँ पनि। अब छोरी मात्रैले केही हुनेवाला छैन, तपाईँलाई पनि थाहा छँदैछ। अनि अब छोरीको आस छोराको आसमा पाउँदा पाउँदै त यो त दर्जनै पुग्न लागिसक्यो हेर्नु। अनि त्यति गर्दा पनि अब छोरो त खोइ नाम निशानै छैन। अनि के गर्ने हो बा? सबै यहीँ ल्याएर पाल्ने हो तपाईँले?
एउटा त्यहीँ छ, अरू यहीँ बसिरहेछ। अब यस्तो नानी, अब म चाहिँ अब अहिले पाल्ने पोल्ने हुर्काएर राखेको छु, म चाहिँ सक्दिनँ पाल्नु पोषण गर्नु। अरू के भन्दाखेरि अब छोरी छोरी भन्दाखेरि नै अब छोरै पाउने भन्ने इच्छा थियो होला, छोरी छोरी भयो, अब दोष त छैन, अब दोष कसैलाई पनि छैन भने किनभने अब कोबाट हुने त अब छोरी, कोबाट हुने त छोरा भनेपछि अब अहिले चाहिँ अब छोरी भयो छोरी भयो भनेर त्यो भन्न मिल्दैन। अब त मैले पालेर हुर्काएर राखेको छु, अब म चाहिँ पाल्न सक्दिनँ, अब लिएर जाने हो के गर्ने हो?
लगेर चाहिँ के उहाँ लगेर चाहिँ के खुवाउने हो र? अब दाइ पनि बिचरा अब काम गर्न सक्दैनन्, भाइ पनि काम गर्न सक्दैन। अब त्यो बुहारीलाई उफ पागल जस्ती छे तपाईँको छोरी, टोलाएर एकतिर गयो त्यतै हराउने दिनभरि। त्यो पागल भएको हो कि के हो त्यो, अहिले डिप्रेसन कि के भन्छ अहिलेको भाषामा, पहिले त पागल भन्थे, एक हो र त्यही डिप्रेसन भएको हो कि के भएको हो। टोलाएर त्यो कहिले पनि बिहान गोठा गयो भने एकैचोटि बेलुका आउँछ। के हो तपाईँको छोरीको त्यस्तो ताल?
त्यो अब त्यो त टोलाउने अब रोग पनि हुनसक्छ एक नम्बरमा होइन, अब घर व्यवहारको कारणले गर्दामा अब टोलाउने पनि हुनसक्छ। अब अरूबाट पनि दरब आयो भने टोलाउन सक्ने कुरो भयो। अब एकजना माथि सातजना लाएर दबा गरे पनि टोलाउने कुरो हुन लाग्छ, त्यो पनि हुनसक्छ।
7जना त को न छ र लाग्ने हो र? अब त्यो एउटा भाइ र म हो भएको भनेको, 7जना को गाउँतिरको नि ल्याएर लाउने हो र बा?
भन्दा नि अब घर परिवारले अब अखण्ड गरिसकेपछि, सहनु नसकेपछि, गाली गरिसके पछाडि टोलाउने भनेको कुरो अब काम गरेको जस नदिएपछि त्यो त टोलाउने कुरो।
जस दिने काम गर्नु पर्यो नि जस दिनलाई त अब जता गयो उतै दिने हराउने। अब खै के हो नि ताल, म त केही बुझ्न नि सक्दिनँ हेर्नु बा। अब त्यस्तो वर्षै वर्षमा त्यसरी बच्चा पाएर अब एक दर्जन पुर्याएर त भोलि अब के खुवाउने के लाउने, खाना लाउन समस्या होला, गाह्रो होला, तपाईँलाई थाहा छँदैछ।
अब वर्षै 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 छोरी पायो भनेर मेरो छोरीको दोष होइन।
कसले पाउँछ त? अब तपाईँको छोरी पाउने छोरी चाहिँ अनि मेरो भाइले पाएको हो र मेरो भाइको दोष हुन्छ? तपाईँकै छोरीको दोष त हो नि। तपाईँको छोरी खुरुक्क ल्याएर यहाँ राख्नु, जे जे गर्नुहुन्छ गर्नु, अरू कुरा म जान्दिनँ।
होइन, यो भनेको के भने क्या तिमीले?
के भनेको? जे सुन्नुभयो त्यही भनेको।
मेरो छोरीको दोष हो? मेरो छोरी कसले ल्याएको? पहिला ल्याउने कुरो पनि भन न यहाँ।
ल्याउने क्या कुरा नि, त्यो भागेर उही घरमै ककी पस्नलाई के को ल्याउने?
मेरो छोरीले पाउने त घरै बसेर पाइहाल्थ्यो नि। ल्याउने चाहिँ एउटा केटाले ल्याउने
केटाले ल्याएर केटाको दोष हुन्छ, पाउने बेलामा त्यो पाउने कसको दोष हुन्छ त नि?
दोष होइन, दोष लागेर दोष लाग्ने होइन। ल्याउने मान्छे को, किन ल्यायो, ल्याएर यहाँ ल्याएर चाहिँ छोरी जन्मियो छोरी जन्मियो भनेर दोष लाउनु पाउँछ?
त्यस्तो कुरा नगर्नु। तपाईँको छोरी खुरुक्क यहाँ ल्याएर राख्नु, के के गर्नुहुन्छ गर्नु, म अरू कुरा जान्दिनँ। अनि कसलाई दोष लाउने त?
मेरो छोरीले पाउने हुँदैन, दोष भनेको पाउने कुरै हुँदैन।
कुकुरले जस्तो ग्याल ग्याली वर्षै पछि छोरा भन्दै छोरा छोरा पाउँछ, एउटा बाहना उसलाई। अब पेट भएपछि अब घाँस काट्न नि जानु नपर्ने, दाउरा काट्न नि जानु नपर्ने, पकाएर खुरुखुरु मिठो खानिदिइहाल्छन्, आनन्द। त्यही भएर पनि होला तपाईँको छोरीले खुइ खुइ वर्षै वर्षमा त्यो कुकुरले जस्तो ग्याल ग्याल छाउरी पाउँदै बस्दै छाउरी पाउँदै बस्दै बाहना नि भयो।
यता सुन नानी, मेरो छोरीको दोष हुँदै होइन। तिमीले के भने त्यस्तो त्यो भन्नु मिल्छ तिमीले?
किन होइन? कसले पाएको हो त? मेरो भाइले पाएको हो? मेरो भाइले पाएको हो त? ठुलो कुरा गर्नु हुँदो रहेछ। तपाईँ आफै भन्नु न, तपाईँले चाहिँ किन त्यत्रो छोरा मरिहत्ते गरेर जन्माउनु भयो त? छोरा नचाहिने भए तपाईँलाई चाहिँ छोरा चाहिने मरिहत्ते गरेर जन्माउने, मेरो भाइलाई चाहिँ छोरा चाहिँदैन, मेरो भाइको चाहिँ वंश धान्नु पर्दैन।
अब छोरी छोरी जन्मिने ठाउँमा छोरा पनि जन्मिन्छ,
ठुलो कुरा गर्नुहुन्छ। अब जन्मिन्छ भनेर कति एक दर्जन पुर्याउने हो त? तपाईँले सिकाउँदै पठाउनु हुन्छ कि क्या हो? एक दर्जन पा छोरी त्यसको घर जसरी पनि सकाउनै पर्छ भनेर छोरीलाई सिकाएर पठाउनुहुन्छ कि क्या हो?
अरू त के पनि जान्दिनँ। यो नातिनीहरू लिएर जानु,
म लाँदै लान्न, लगेर के खुवाउने हो र? अब भोलि तपाईँको छोरी मर्ली ओर्ली के के गर्ली, हामी जिम्मेवारी छैनौँ। भोलि के गरी तपाईँको छोरीको ज्यान तलमाथि भयो मरिओरी भने हामीलाई भन्न आउन पाउनुहुन्न, हामी जिम्मेवारी छैनौँ। अरू कुरा म जान्दिनँ।
ल्याउने बेला मेरो छोरी ल्याउने।
के को ल्याउने? तपाईँको छोरी त आफै भित्रिन गएकी हो मेरो भाइ इमान्दार देखेर।
ओहो इमान्दार न, त्यो ल्याउने मान्छे नल्याइकन त को पनि आउँदैन नानी, खोर्ती नगर मसँग
म यहाँ माग्न आएर लगेको हो। मेरो भाइलाई मैले भनिरहेको थिएँ राम्रै केटी बिहा गर्छु भनेर भन्दा भन्दै थपक्क गर त्यो हतार हतार भित्रिने, मेरो भाइ इमान्दार छ भनेर। अनि अझ तपाईँ ठुलो कुरा गर्नुहुन्छ? हामीले मागेर लगेको हो तपाईँको छोरीलाई,
माग्नुपर्छ।
किन माग्नु पर्दैन त?
आइज आऊ म
त्यसरी त्यो कुकुरलाई त आइज च्यो नभनिकन जाँदैन भने तपाईँको छोरी चाहिँ अनि अर्का घर गएर भित्रिने हो? मैले कति सम्झाएको तपाईँको छोरीलाई,
यता सुन नानी, 81 अर्का घरमा को पनि भित्र जाँदैन चेली छोरी, किन लाने मान्छेले आइज म लान्छु भनेपछि जो पनि जाँदैन।
किन जाँदैन? गए अरू जाँदैन तपाईँको छोरी गए त
ल खुरुक्क मेरो नाति नातिनी लिएर जानु, यहाँ म पाल्दा नि पाल्दिनँ, म राख्न पनि सक्दिनँ।
नपाले फाल्दिनँ। अब के गर्ने त अनि? कुकुरको त छाउरी लान्नन्, छाउरा छाउरा छानेर खोजेर लग्छन्। अब त्यो तपाईँको घरबाट म मेरो भाइलाई चाहिँ त्यो भयभरको त्यो छाउरी लगेर भिराउँछु?
तिम्रो छोरी तिम्रो भाइको छोरी छोरी जन्मिने कर्म छ त, यहाँ दोष लिएर हुन्छ?
ए जन्माउने बेला तपाईँको छोरी जन्माउने अनि मेरो भाइलाई दोष दिनुहुन्छ अझ?
ल्याउने बेला तिम्रो भाइले ल्याउने, ल्याउने बेला तिम्रो भाइले ल्याउने, अहिले छोरी जन्मियो भनेर हुन्छ?
के को ल्याउने? आफै गएर भित्रेपछि के को ल्याउने नि? ल्याउने। म अरू कुरा जान्दिनँ, कुरा क्लियर त्यही हो। हेर्नु, पाल्नु कि फाल्नु कि राख्नु कि एक दर्जन जन्माउन लाउनु कि? बाउ त यस्तो भएपछि छोरी कस्तो हुनु? यही बाउको त छोरी, बाउले नै सिकाएर पठाउने रहेछ क्यारे। वर्षै वर्षमा जन्मा भन्दै एक दर्जन पुऱ्याउनु अब कुकुरको जस्तो
हेरौँ न हेरौँ,
एक दर्जन पुर्याएर अनिखेर यहाँ ग्याल ग्याल्ती वरिपरि सबै आँगनभरि नाति नातिना राखेर पाल्नु। अरू कुरा म जान्दिनँ, म लगेर राख्दा नि राख्दिनँ, म त्यो पाल्न हुर्काउन सक्दा नि सक्दिनँ। वर्षै वर्षमा जन्माएको छ, घाँस दाउरा सबै मैले गर्नुपर्छ, मिठो मिठो पकाएर उसलाई खुवाउनुपर्छ, त्यही सजिलो हुन्छ भनेर वर्षै वर्षमा पाएको होला।
छोरा पाउने ठाउँमा छोरी पाउने औषधि होला, अनि छोरी पाउने, अहिले छोरी पायो भने मसँग कुरा गर्ने, म त्यो नाता नि पाल्न पनि सक्दिनँ। मैले अहिलेसम्म पालेर हुर्काइ बढाइदिएँ, अब सर्लक्क पठाइदिन्छु, पठाएपछि जेसुकै गरोस्। अहिले मलाई दोष लाएर हुन्छ? दोष लाउने कुरै छैन, दोष लाउने ठाउँै छैन।
यसलाई म त्यसै खान दिन्छु। ओए ओए सुन त,
लो किन आएको?
किन आउँछन् नि?
छोरीको ससुराली नि आउँछन् मान्छे।
तैँले त दुनियाँ खेल खेलेकी रहेछस् राजनीति।
कस्तो खेल खेल्ने हो?
मसँग डिभोर्स गरेर दुनियाँभरको सम्पत्ति मागेर सम्पत्ति पार्ने आफ्नो उसमा, अनि अहिले मनमर्जी बिहा गर्न लाग्छस् र त?
जेसुकै गरौँ, मैले बिहा गरौँ कि नगरौँ कि पहिला जाम कि बाजा बजाम कि, डिभोर्स गरिसकेपछि त मेरो कुरा हो, तिमीलाई किन चासो? जेसुकै गरौँ।
हो तिम्रो चासो हो, तिमी बिहा गर, बाजा बजाऊ, जेसुकै गर, दुनियाँ देह व्यापार गर्दै हिँडे पनि हिँड, शरीरको व्यापार गरे नि गर, जे गर्ने हो गर, मलाई मतलब छैन। तर मेरो सम्पत्ति जुन मेरो ऊ डिभोर्स गर्दा लगेको त सम्पत्ति फिर्ता गर्दे।
गएको सम्पत्ति बगेको खोला नि फिर्ता आउँछ र?
खोलाको कुरा होइन,
मेरो जिन्दगी त्यत्रो बर्बाद पार्ने, तँलाई चाहिँ सम्पत्तिको त्यत्रो माया हुने
मैले मेरो मर्जीले डिभोर्स गरेको होइन नि, तेरो मर्जीले तैँले मलाई चाहिँ छोडेको होस्, डिभोर्स गर्न बाध्य बनाएकी होस्। त्यस कारणले तैँले चाहिँ सम्पत्ति उल्टो लगेर अंश खाएर चाहिँ बसेकी होस्। त एक हो र एक्लै बस्ने हिसाबले बसेको भए छुट्टै कुरा हुन्थ्यो, मेरै नाममा जिन्दगीभरि उ गरेर बस्छु भनेर अंश खाएको भए अलग कुरा हुन्थ्यो। अंश फ्याक्ल्याक्क आफ्नो भागको अंश लिएर बसिसकेपछि बिहा गर्ने बेलामा त्यो पहिलाको अंश फिर्ता गर्नुपर्छ।
पर्दैन।
कानुनमा पनि छ त्यो कुरा,
ए गए हुन्छ, कहाँको कानुनमा छ?
जहाँ हुन्छ मैले त्यो कानुनले
बिहे गरेछ भन्ने कुराको प्रमाण के छ?
बिहा गर्दैछ, सबैतिर हल्ला छ।
जे पनि रे छोरछोरी पाइसकी रे, गइसकी रे, आइसकी रे, त्यस्ता नि हुन्छन् कुरा।
त्यस्ता हुँदैनन्।
प्रमाण हुनपर्छ, प्रमाण।
प्रमाण सहित अब बिहा गरिस् भने फेरि मैले तेरो कसरी चाहिँ मैले निकाल्नु पर्छ भन्ने कुरा मलाई थाहा छ।
जेसुकै गर। त्यस्तो जब एक चुड्कीमा कति आयो कति गयो निकाल्ने र नाक्ने त डराइन्न कोही जाबासँग। कानुनको देशमा छ।
त खेलाडी भएकी रहेछस् त आजभोलि त पोइ खेलाउने जताकतैबाट पैसा बोल्छस् बड्काइदिउँ।
धेरै कसलाई खुवायो, कसलाई खुवायो? मेरो घर आएर मैलाई दुनियाँभाती गर्ने
मेरै सम्पत्ति खाएर अझै मेरै घाँटी समात्न आउँछस्।
समात्छु नि, किन त थाना बोल्ने? थुतुनो जोगाम्ने, थुतुनो झार दिम्ला दारा फेरि।
छुटु न जोगाउने होइन, तैँले चाहिँ जोगा।
नौनी बोलेछ अर्काका घर आहा।
चडम्म बायाँ हातले हानेर फेरि पारी घोप्टो मन्टी पारिदिउँला नि।
पार्न कहिले नपारेको होस् र। ए कहिले जिन्दगीमा तेरो पिटाइ नै नखाएर एकदम ऊ भएर बसेको भए पो ओहो मलाई पिट्छ कि मार्छ कि भन्ने दिनरात पिटाइ खाइ खाइ अमन पर निस्केर आएको, डराइन्न।
बहुत धेरै साँडे नि नबन। पिटाइ त के खाथिस् र? अब मेरो त सम्पत्ति तुरुन्त फिर्ता गर।
गर्दिनँ म त।
यदि गरेनिस् भने तँलाई पिटाइको कस्तो हुन्छ पिटाइ भन्ने कुरा म तँलाई सिकाउँछु अनि देखाउँछु, बुझिस् नि?
सिकाए सिका, देखा, जे जे देखाउनु मन छ देखा, सबै तैँले देखाएर देखिने के अरे त्यहाँ त राजा प्रधानमन्त्री जस्तो
अझ मेरो सम्पत्ति ल्याएर त दुनियाँ फेरि बिहा गर्दै हिँड्न खोज्छ रे।
हिँड्छु त, जेसुकै गर्छु। तेरो बिहे रोक्न आएको छु र मैले गर्छु त, मैले बिहे गरेँ नि गर्छु, छोरछोरी पाएँ नि पाउँछु, डिभोर्स गरिसकेपछि स्वास्नीको नि के को खाँचो, के को मतलब हो?
त स्वास्नीको खाँचो होइन कि मेरो सम्पत्तिको खाँचो हो? मेरो सम्पत्ति निकाल्न तेरो किन खाँचो हुन्छ मलाई?
सम्पत्ति मेरो जिन्दगी बदिनाम भयो, फलानाको सिन्दुर परेको भनेर दुनियाँले कति गर्छन्।
बढी बोलेछ
पहिलो घरबार जस्तो हुन्छ?
दुनियाँले कति किन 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 सिन्दुर पार्थिस् त? नपरेको भए हुन्थ्यो नि।
कन्या केटीको घरबार र बिहा गरेकी आइमाईको घरबार एउटै हुन्छ?
दुनियाँको सम्पत्ति खाँदै दुनियाँ ठाउँमा पहिलो जाँदै गर्न पाइन्छ?
पाइन्छ। कसको चाहिँ खाएर ल्या न, को कसको खाएर चाहिँ 10-15 जना ल्या अनि कुरा हुन्छ।
10-15 जना मेरै खाइस् त अनि
खाए दिस खाए नदिया भए हुन्थ्यो।
दिस खाए।
डराउन्न म त। ऊ बेलामा आफ्नो मनमर्जीको कुरा चलाउनलाई ऊ गरौँ, अहिले आएर मलाई डर र धम्की।
डर र धम्कीको कुरा होइन, मेरो सम्पत्ति फिर्ता ल्याएनिस् भने तैँले खबरदार फेरि गत्तिलो हुने छैन तँसँग। म अहिले भन्दिएको राम्रो तरिकाले भन्दैछु छु,
तँलाई फेरि मैले मेरो घर गएर मलाई जबरजस्ती गरेको थियो भनेर केस हालिदिउँला मैले फेरि।
हाल्दे हाल्दे तुरुन्तै गएर हाल।
बस्लास जिन्दगीभरि जेलको पछाडि सडेर।
बस्छु तेरै दिमागको कानुन के अरे नियम कानुन सबै तेरो दिमागले जे बोलो त्यही कानुनमा लेखिन्छ अनि त्यही गरेर मलाई जेलभित्र सडाउँछस्।
दिमागले लेखेको होइन, यसरी मेरो घर आएर मलाई हातपात गर्नु भनेको त्यो कानुनको खिलाफ गएको हो कि होइन?
पागल, हातपात होइन लात हान्न नपरोस्।
हो हान्न, तेरो खुट्टा काट्छु मैले फेरि।
अर्काको सम्पत्ति खाएर त्यतिकै सजिलै आनन्द यता र उता गरौँला भन्ने सोचे होलिस्, देख्लिस् के हालत बनाउँछु मैले।
गर्छु नि, गर्छु। सम्पत्ति अझै खोज्न आउन नपरोस् तँलाई त, मैले त यसरी मुठीमा नचाउन सक्छु, मुठीमा, बुझिस् नि कसरी नचाउन सक्छु।
लु आइज न आइज, त जस्तो खेलाडी मैले त पहिला विश्वास गरेर आफ्नो श्रीमती भनेर माया र इज्जतले झुकेको थिएँ।
खेलाडी झुकिस
अब त मेरो कोही पनि होइनस्, त खेलाडी होस् भनेपछि मैले खेल खेल्न मैले नि जानेछु कसरी तँलाई उ गर्नुपर्छ भन्ने कुरा।
खेल तेरो, त्यस्ता झिना मसिना खेल तेरा। कसले सुनाइदिएछ यो मुर्दाहरूलाई फेरि बिहे गर्न लागि भनेर फेरि आएर हातपातै गर्छ झ्याम्का झ्याम्बै। साँच्चै मैले बिहा गरेर गएपछि अप्ठ्यारो पो पर्ने हो कि, के गर्ने के गर्ने दिक्क भयो मलाई त। एकातिरबाट यसो होला त नि भनेर काम बन्ला जस्तो हुन्छ, अर्को टेन्सन फेरि उत्तिखेरै आइलाग्छ क्या मलाई। यस्तो मेरो जिन्दगी देखेर पनि चाबीको घाँडो नि यहीँ राखेको थिएँ फेरि।
खाना पनि केही पनि पकाएको छैन रहेछ। दिदी पनि कहाँ जानुभएको हो? कमसेकम घरमा बसेपछि त अलिकति खानासाना बनाइदिने के गोठमा जाने गरिदिनु पर्थ्यो नि, भन्नुपर्छ नि कमसेकम ऊ दिदीलाई घरमा बसेपछि खाना बनाउनु भनेर।
अब दिदीलाई भनेकै त हो नि, दिदीले अब हुन्छ भनेको थिइन्, अब अहिले कता गइन् के थाहा मलाई पनि।
अनि खोइ त बनाउनै भएको छैन रहेछ त।
मैले चाहिँ अब गर्दै होलिन् भन्ने ठानेको थिएँ।
तपाईँलाई लखर लखर हिँड्दैमा ठिकै हुन्छ, दिदीलाई ऊ गाउँ गाउँ डुल्दै मेरै कुरा काट्दै ठिकै हुन्छ, ठिकै होला। के को भित्र खाना पाक्नु नि, बरु आफ्नै घर फर्केर गइदिए नि हुन्थ्यो नि, आनन्द हुन्थ्यो नि।
मैले पनि सकेको त गरिराखेकै छु नि। तिम्रो दिदीले पनि अहिले केही काम परेर चाहिँ यसो छिमेकीकोमा हतार हतार गएकी होलान्, आएर गर्लिन् नि त।
त्यही त छिमेकीकोमा केही काम परेर हो कि मेरै कुरा काट्नलाई गइरहेको हो? त्यो त समय आएपछि थाहा हुन्छ।
क्या भाइ किन कराइरहेको मेरो भाइलाई? काम पाइनस् कि क्या हो?
काम नपाएर त ऊ कराएर बसेको नि।
खाउला जस्तो गर्नुपर्छ मेरो भाइलाई?
मेरो नि बुढा हो नि, मैले एक दुई शब्द बोल्न पाउँदिनँ त।
म हुँदा हुँदै त यस्तो गरेर खाउला जस्तो गर्छस्, अनि म नभएदेखि के गर्छस् होला तैँले त? लटीपटी पारेर लिएर हिँड्छस् होला मेरो भाइलाई।
तपाईँ जस्तो होइन, तपाईँ जस्तो आफ्नै घर बिगारेर बसेर यहाँ माइतीमा बसेर,
तेरै कारणले गर्दा बिग्रेको हो नि मेरो घर। ओ म नभए भने भाइलाई खान खोज्छस्, त्यही भएर पनि म आफ्नो घर छोडेर नि यहाँ आएर बस्नु परेको छ, के गर्नु?
त्यही त खुबैले घर टिके, त्यो घरमा टिकेर खानु सकेन, अनि त्यही भएर माइती आउँदै बस्दै चाहिँदो नचाहिँदो कुरा गर्दै।
तँ जस्तो होइन, म त अब राम्रोसँग तेरो कारणले गर्दा यहाँ भाइको लागि पनि आएर यहाँ आफ्नो घर बिगारेर बस्नु पर्यो। म त यति बेलासम्म उहाँ भइसकेको थिएँ भने त तँ जस्तो त्यो छोरी छोरी पाउने होइन, छोरा पाइसक्थेँ। तँ जस्तो त्यो वर्षै पछि वर्षै पछि जन्मायो भने सुख पाइन्छ भनेर हो। अब वर्षै पछि पेट छ भन, काम पनि सबै मैले गर्नुपर्छ। अब बच्चा जन्माएँ भनौँ, त्यही छोरी जन्मायो भने मिठो मिठो खाना दिनु परिहाल्यो, अब अलिबार भयो भने मिठो खाना पाइन्छ भन्ने हिसाबले हो कि क्या हो वर्षै पछि त छोरी जन्माएर बसेको?
हामीले जति एउटा पाए पनि तपाईँले के मतलब, तपाईँले खुवाउनु परेको छैन, पाल्नु परेको छैन, तपाईँले
अब कसले पालिदिएको छ त? म ऊ आफ्नो घरसम्म छोडेर आएर यहाँ तेरो स्याहार सुसार गरेर बस्नुपर्छ, वर्षै पछि पाउँछेस्। अब यतिकै छोडिदिउँ भने नहुने, तेरो बाउले पनि अब पाल्न सक्दैनन् रे, के गरेर पाल्छेस् को नि?
लिएर आउने नि खुरुक्क न।
लिएर
मेरो छोरी हो, म लिएर पाल्छु नि, तपाईँलाई के कहु हुन्छ?
के चाहिँ खुवाएर ऊ
आइमे मान्छे भएर आइमेको कुरा काट्नलाई अलिकति लाज हुन्छ तपाईँलाई?
ढुङ्गा माटो खुवाइस् भने त हो नि ल्याएर, के चाहिँ खुवाउँछेस्?
मैले ढुङ्गा खुवाए पनि, मैले खोले नै खुवाए पनि, मैले भातै खुवाए पनि के खुवाउँछु त म ल्याएर?
तेरो काम गर्ने एउटा पनि जाँगर छैन, वर्षै पछि जन्माएर बस्छेस्।
त्यही त तपाईँले खुबैले गरिरहेको होला गोठको धन्दा, घर यी खाना पकाउनु भन्दा लगर लगर मेरै कुरा काट्नलाई ठिक्क हुन्छ तपाईँलाई?
कसले
खुबैले काम गरेको छ, खुबैले
त एक डोको घाँस काटेर आइनस् होला, अहिले म गएर काट्नु परिहाल्छ। त्यो थाहा भएकै कुरा हो, जहिले पनि मैले गरिरहेकै कुरा हो। गएर कसलाई चाहिँ हेरेर टोलाएर बस्छेस् हो कुमारी?
गरेको खुबैले।
त घाँस त एक डोको नि काटेको हुन्न,
जसलाई जसलाई टोलाएर हिँड्यो बसी पनि के भयो त तपाईँलाई? मेरो काम मैले गरिरहेको छ, धेरै ठुल्ठुलो कुरा नगर्नु तपाईँ यहाँ उसमा बसेर
घाँस त एक डोको पनि काटेको हुन्न, मैले गएर दिउँसो फेरि काट्नुपर्छ। गइस् भन्दा गएँ, गरेँ भन्दा गरेँ भन्ने मात्रै, यस्तो तालले हुँदैन यार।
काटेको खुबैले। धेरै
जा अब उही गर, तेरै माइतीमा गएर बस, के के गर्छस् गर।
तपाईँ त्यस्तो भन्नको लागि यहाँ माइती आएर बसेको हो?
तेरो बाउले पाल्न सक्दैनन् रे क्या अब छोराछोरी तेरा, अनि ढुङ्गा माटो खुवाउँछस् यहाँ
लिएर यहीँ बस्छु त, मेरो घरमा नबसेर के म कहाँ जाने त मेरो छोरी लगेर?
ल्याएर ढुङ्गा माटो खुवाउँछस् र यहाँ ल्याएर?
के मेरो मात्रै दोष हो र छोरी पाउनलाई? तपाईँको नि दाइको भाइको अलिकति ऊ होला नि।
तैँले पाउँछस् त कसको दोष हुन्छ त? मेरो दोष हो?
त्यही त, म एउटाले पाउँछु, बुढाबुढीको हुँदैन बच्चा।
जन्माउने त तैँ त होस् नि।
त्यही त, तपाईँको भाइको पनि अलिकति कमजोरी होला, त्यही भएको कारणले छोरी छोरी भयो होला। अब त छोरा पाउने होला,
के थाहा तैँले न कतै देउता पो भाकेकी छेस् कि छोरी नै छोरी होस्, वर्षै पछि पाउन त पाउँछु, सुख पाउँछु भनेर।
पाउँछ सुक्खा। आफूले सरापेर चाहिँ त्यस्तो भएको होला।
मेरो सराप लाग्ने भए त यहाँबाट निक्लेर गइहाल भनेर सराप थिएन, जान्नुहोस् कहिले पनि।
आफू जस्तो किन जानु त म?
के गर्न बस्नु पर्यो त?
मलाई यो घरमा बुहारी भनेर भित्र आएर बसेपछि म किन जानु म?
ल ठिक छ, त्यस्तो हो भनेदेखि त तेरै आँखा अगाडि म अर्को मेरो भाइलाई बिहा गरिदिन्छु, अनि छोरा पाउने हुने रहेछ कि रहन्छ मेरो भाइकोबाट, अनि थाहा होला कसको कमजोरी रहेछ, त्यतिखेर थाहा पाइहाल्छ नि।
त्यही त, छोरा भनेर छोरी नै जन्मियो भने अनि त्यतिखेर आफूले पनि थाहा हुन्छ।
थाहा त्यतिखेर भएछ भने हो रहेछ मेरो भाइकोबाट कमजोरी भनौँला।
त्यो त्यस्तो कुरा नगरे हुन्छ।
सुनिस् भाइ, म अर्को बिहा गरिदिन्छु तेरो, चिन्ता नगर।
गरेर देखाऊ, गरेर देखाऊ।
यस्ता यो त योभन्दा राम्री ल्याउँछु म, जा।
राम्री ल्याउँछ कि कस्तो ल्याउँछ भन्ने कुरा त भोलि पर्सि राम्री ल्याउँछ, म छोरा जन्माउने खालको ल्याउँछ भन्छ, भोलि पर्सि त्यो आएर शिर सम्पत्ति सबै आफ्नो हातमा काम पोको पारेर हिँड्छ, अनि त्यतिखेर थाहा
हुन्छ दिदी, अब के गर्नु त?
सबै त जस्तै हुन्छन् होला।
हुन्छ दिदीभाइले। हिँड, त्यसो भए हिँड्छु म, जान्छु।
अब हुन्छ दिदी, यिनीबाट
जान्ने हुँदी रहेछ बाठी हुन खोज्ने, धेरै
रात रात बिहा गरेर लु छोरै पाएर देखाऊ, अनि हेरौँ ल म पनि।
छोरी छोरी मात्रै भयो।
धेरै बाठी हुन खोज्ने के हो, यस्तै बाठी भएर यसले छोरी नै छोरी पाकी हो, चाहिने भन्दा बढी बाठी भएर, चाहिने मात्रै बाठी भएको भए यस्तो हुन्थ्यो? देखिस् यो सर्लक्क गयो, अब बाटो खुलो। अब त त्यो सुनिता राम्री पनि छ, तँलाई जोडी पनि सुहाउँछ, त्यसैलाई बिहा गरेर म ल्याइदिन्छु। फेरि मायाको कुरा गरेर लुसुक्क त्यहीसँग तिमीलाई म माया गर्छु भन्दै जालास् नि।
हुन्छ, अब जाँदिनँ नि, तपाईँले भनिहाल्नुभयो।
चाहिने भन्दा बाठो हुन नखोज्छौ पनि फेरि त्यस्तै, त्यो जस्तै छस्, चाहिने भन्दा बाठो हुने, त्यो चाहिने भन्दा बाठी भएर छोरी नै छोरी जन्माएर बसी, छोरी नै छोरी जन्माएर राखेर भएन, अब वंशधान्य त चाहियो, तँ नि यस्तो छस् थाहा छँदैछ,
अनि म के को बाठो हुनु? मैले के चाहिँ नराम्रो काम गरेर भन्नु त ल?
होलास् भनेको नि त, नहु भनेको। अब त्यो तेरो त यता न उता कि हुँदो न खाँदा कि बुढीलाई खालि प्यारी प्यारी भन्दै चाटुम्ला जस्तो गर्थिस्, अहिले त थाहा पाइस् होला नि कसरी सर्लक्क छोडेर गई, यहाँ कसरी मुख मुखै लागि मलाई तेरो दिदीसँग। देखिस् तैँले अहिलेसम्म मुख लाग्न सकेको थिइनँ, तेरो बुढीले त्यसरी मलाई हेप्न सकी, मुख लाग्न सकी।
हो रहेछ दिदी, आज थाहा पाएँ नि।
तेरो भविष्यको लागि, तेरो लागि भनेर मैले ऊ आफ्नो घरसम्म त्यस्तो भइरहेको घरसम्म छोडेर आउनु पर्यो। आज तेरो बुढीले ऊ आफ्नो घर गरेर खान सकिनस् भनी तेरो कारणले हो नि त। आखिरी तेरो घर बिग्रेला, अब त देख्दैनस्, के गरी लटीपट्टि पारेर फेरि हिँड्ली थाहा नहोला भन्ने हिसाबले हो।
तपाईँले त गर्नुभएकै हो दिदी, तर पनि आफ्नो घर चाहिँ नबिगार्नु भएको भए नि हुन्थ्यो।
अब के गर्ने त? अब 24 घन्टा यहाँ आएर हरेक कुरा गर्नुपर्ने, तेरो बुढी वर्ष पछि पाउने, अब बच्चा जन्माउने, स्याहार गर्न आउनै पर्ने। अब यता न उता, उताको घरको काम पनि भएन, अब यता आउँदा आउँदा त्यही भएर ए यस्तो भन्दा त बरु होस्, अब यता न उताको हुनुभन्दा बरु यतै एकहोरै हुन्छ भनेर आएँ नि। अब के गर्नु,
ल ल दिदी, ठिक छ।
छोड्दै अब चिन्ता नगरे। ए त्यस्ता 101 त्योभन्दा कति राम्री राम्री हुन्छन्, त्यो त होइन तुइ कि त्यो नरूपकी न सिपकी भनेको जस्तो बिहान भरि बिताइ भनेदेखि एक भारी घाँस नल्याउने, त्यो छ्यास पारेर एक डोको ल्याउने, सबै कुरा आखिरी मैले गर्नु परेको छ।
ल
छोड्दे, म बिहा गरिदिन्छु, अर्को ल्याइदिन्छु तँलाई।
हवस्, हुन्छ दिदी।
ए मेरो छोरीलाई निकालेर अर्को बिहा गर्नलाई निकालेर चाहिँ आज म कि वार कि पार नगरी म छोड्दै छोड्दिनँ। यसले के चिनेछ? को छ यो घरमा? तुरन्त बाहिर निस्क्यौ त।
को हुन्छ अब तपाईँको छोरीले घर गरेर खान सकिन, अब फुत्त निक्लेर हिँडिहाली, म छु नि, अब को हुनु? अनि किन उफ्रिँदै आउनुभएको त बुरु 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 भएर बाटैदेखि?
अलिकति मानवताको कुरा छैन? एउटा महिलालाई घरबाट निकाल्ने त्यो के हो चाहना?
हामीले निकालेको हो, तपाईँको छोरी आफै बाटो लागेर हिँडे कि? तपाईँको छोरीलाई यदि यो घरको र मेरो भाइको माया थियो भनेदेखि जा भन्ने बित्तिकै फुत्त निक्लेर कोही केटी मान्छे हिँड्छ, कोही छोरी मान्छे?
अनि छोरी मात्रै जन्म्यो, छोरी मात्रै जन्म्यो भनेर हुन्छ?
जन्माकै त्यही हो त के, जन्माकै त्यही हो त के भन्ने त? छोरै जन्माइस् भन्नु त छोरी जन्माउनेलाई?
कम्ती कमजोरी कोबाट भइरहेछ, के भइरहेछ थाहा छ बुझाएको तिमीले?
त्यही कोबाट भइरहेछ भनेर चेक गर्नलाई अर्को बुहारी भित्राको मैले, अब त्योबाट छोरा हुने रहेछ कि छोरी हुने रहेछ अनि थाहा हुन्छ।
भोकटे सुन्तलाको बिरुवामा भोकटीको बिरुवा रोपेर मिल्छ?
अब मिल्ने नमिल्ने
छोराको बिउ हुनु पर्यो, छोरा जन्मने हुनु पर्यो।
पछि थाहा हुन्छ क्या बा, त्यही भएर चेक गर्नलाई अर्की बुहारी ल्याएको छु, देख्नु भएन? सुन्नुभयो होला त बिहा गरेँ मैले अर्को बुहारी भनेर।
आज यहाँबाट एउटा कुरा नगरिकन, यो छलफल नगरिकन म जाँदै जान्न, थाहा छ?
के छलफल गर्ने हो र? तपाईँको छोरी अब ओह जा भन्ने बित्तिकै फुत्त निक्लेर हिँडिहाली, माया हुनेले त त्यसरी निक्लेर त हिँड्दैन नि त।
यता सुन, माया भएर निकाले हो कि तपाईँहरू सबै भएर निकालेको हो? यो के हो कुरा? आज यो कुरा फाइनल नगरिकन म जाँदै जान्न।
छोरीलाई गएर सोध्नु नि त कुरा के हो भनेर। माया
छोरीलाई भएर ल्याउने, छोरीलाई सोध्ने कुरो हुँदैन। ल्याउने मान्छे को हो?
ल्याउने मान्छे त तपाईँको छोरीलाई के मैले घर बाह्र बाजा बजाएर ल्याएको हो र? आफै आएर भित्री कि मेरो दाइ मेरो भाइ राम्रो देखेर?
ल्याउने मान्छेले नल्याइकन यो घरमा भित्रिँदैन, थाहा छ?
भित्रिँदैन, भित्रिन्न थियो तपाईँको छोरी भित्री क्या। अब खुइ खुइ आफै आएर भित्री तपाईँको भाइलाई म मन पराउँछु, म माया गर्छु, जिन्दगी बिताउँछु भनेर आएर भित्री, त्यस्तो नगर, अब घर परिवारलाई सोधेर बिहा गरे नि पछि हेरेर बिहा गरौँला, म माग्न आम्ला भन्दाखेरि ए मलाई त यतिको भाइ जिन्दगी जान्छ भनेर पछि त अब के गर्नु त? मेरो भाइ त्यस्तो छ, अब भोलि के होला के होला, त्यस्तो नगरौँ भन्दाखेरि तपाईँको छोरी जम्मा कुवामा हाम फाल्छु मर्छु भनेरै हाम फाल्ने हो म भने जतिको गरी त अब के गर्ने त?
यता सुन बारी,
आफ्नो छोरी ठिक ठाउँमा राख्नु पर्थ्यो नि त।
यता सुन नानी, मेरो कुरा। ल्याउने मान्छेले कुरा नगरिकन आऊ म पाल्छु नभनिकन त्यो आउँदैन को पनि।
ए कुरा गरेको थिएन, मेरो भाइले त्यो बेलामा मन पनि पराउँदैन थियो, फिर्ता पठाइदिनु दिदी नि भनेको, मैले फिर्ता जाउनी भनेको, अब म कसरी जाने फिर्ता? फेरि अब त्यही घरमा हिँडे, पहिला हिँडे भनेर हिँडिसके, भोलि म रुखमा गएर झुन्डेर मऱ्यो भने तपाईँहरूलाई अवगाल आउँछ भनी, अब त्यस्तो हुनुभन्दा त बरु मर्छेस् नै भनेदेखि त अब के गर्नु त भनियो नि, अब के गर्नु?
ए त्यो भनेर सुख पाउँछ?
अनि
अब यहाँ के के हुन्छ? घाँटी निमट निमट हुन्छ।
निमठ निमठ कसरी गर्नुहुन्छ ल गर्नु निमठ्नु, तपाईँको छोरीको नाति नातिनीको निमठ्नु
हेर किन गर्दैन? अर्काको छोरी ल्याएर नाता नातिनी जन्माइसकेपछि हुर्के बढेपछि निकाल्न पाउँछ?
पायो त अब निकालेको होइन, आफै निक्लेर गयो कि, आफै निक्लेर गयो कि क्या बा?
अधिकार के छ? निकाल्नु पर्ने अधिकार के छ? आफू कोही पनि निस्किँदैन।
किन निक्लिँदैन?
कुनै हालतमा निस्किँदैन।
निक्लिन्न थियो, तपाईँको छोरी निक्लेर गयो क्या। तपाईँ आएर धेरै ठुल्ठुलो ठुल्ठुलो कुरा नगर्नु। तपाईँ आएर यो घरमा बुहारी भएर घर गरेर खाने कि तपाईँको छोरी? तपाईँको छोरी जो बुहारी भने कि चाहिँ निक्लेर गइसक्यो, अब तपाईँ चाहिँ आएर यहाँ ठुल्ठुलो कुरा नगर्नु।
ठुलो कुरा गरेको मैले कि तिमीले?
कसले त अब निक्लेर गइसकेपछि त यो घरबाट निक्लेर जानु नै तपाईँको छोरीको गल्ती हो।
खै त्यो ज्वाइँ कहाँको ज्वाइँ? ज्वाइँ यहाँ ल्याएर उभ्याएर एउटा कुरा नगरिकन एउटा निसाफ गरिकन मैले जान्न।
ज्वाइँ सही छैन। अब तपाईँको ज्वाइँ होइन, छैन, हिजो अस्ति नै सिधिसक्यो, अब अर्कैको ज्वाइँ भइसक्यो।
छैन भन्न पाउँछ?
त्यस्ता कुरा नगर्नु।
ए कस्तो सजिलो त, कस्तो सजिलो त यो। यसरी बोलेर पन्सिन पाए त जो पनि पन्सिन्थ्यो, जसले पनि भन्थ्यो।
भएकै कुरा हो, नभएको कुरा गरे होइन, भएको कुरा गरे हो। तपाईँसँग कुरा गरेर बस्ने मेरो फुर्सद पनि छैन, म गएँ। तपाईँ यहीँ रुँगेर बसिरहनु। अब यही घरको बुहारी भएर तपाईँ बस्ने भए बस्नु क्यारे, तपाईँको छोरी हिँडिहाली
त्यसरी निस्केर नहिँड नानी, यहाँ के के हुनसक्छ, के के हुनसक्छ कुरा बुझा छ?
के हुन सक्छ?
यो घरको ढोका फुट्छ, यो घरको टिन फ्यालिन्छ, त्यसरी चान्चुने कुरा सोचेको छ मलाई?
ल हेरौँ न, फुटाएर देखाऊँ। बाउले त यस्तो संस्कार दिएको रहेछ, यस्तो बाउले दिएको छोरी कस्तो संस्कारको हुनु, कस्तो खालको हुनु। त्यही भएर त छोरी पनि अर्का घर बिगार्ने, नाच्ने, खालि मास्ने, त्यही काम गरेर हिँड्ने रहेछ। टाउकै फुटाए नि फुटाउनु, जे जे गर्नुपर्छ गर्नु, म हिँडेँ।
ए टाउकै फुटाए पनि फुटाल्नु, जे जे गरे पनि गर्नु भनेर त्यस्तो सन्तोकी भएर हिँड्नु पाए त जसले पनि गर्दैन नि। यो घरको ढोका फुट्छ, यो घरको थाम खुस्किन्छ, यो घरको उ त्यो टिन छ भने माथि टिन फुगारेर मिर्गाइन्छ। यो घरको मान्छे त कस्तो मूर्ख रहेछ, म त हिँडेँ।
ल हिँड्नु क्या, हिँड्नु यत्न। ए झिझो सम्पत्ति खाम्ला भनेर गरेको बिहे हो, बिहे न झिझो, म त के गर्ने। यतानु यतानु सधैँ हिँडेको त थाहा हुन्छ भन्नुहुन्छ है पछि त फेरि।
हिँड्दैछु त।
अलि लामो पाइला गर्नु न त।
अनि लड्यो भने
लडी किन पिँढीमा चढेको, बस्नु यहाँ कोही छैन भित्र तपाईँको दिदी। आफै जन्मेर हुर्केको घर सबै थाहा हुन्छ भन्थे। कहाँ गएको हुन्छ तपाईँको दिदी?
त्यहाँ भित्र काम गर्दै होला
जताबिति सम्पत्ति छ भन्ने सुनेको थिएँ म त। बिहा गरेको बेलामा त झपक्क सारी लाउलान्, गहना लाउन देलान्, घुम्न लग्लान्, के गर्लान् भनेको त अर्थ न वर्ष छ उहाँ माग्ने उ झैँ गरेर हिँडे यता र उता, म त दिक्क परेँ।
अनि बिस्तारै सबै किनेर ल्याएर लगाइदिन नि त।
ए नौलो हुँदा नदिएको कुरा अब बिस्तारै कहिले ल्याएर कसले दिने हो मलाई?
अनि बजारमा हिँड नि त, बजारमा नगइकन कहाँबाट फल्छ त अनि सबै कुरा।
पहिल्यै किनेर राखिदिन पर्ने, खुब टाठी बाठी पल्टिन् जस्तो गर्थिन् तिनी दिदी पनि, के रहेछन् चक्ख लाग्छ। ए दिदी कहाँ गएको हैछ त? ए दिदी कहाँ जानु हो?
हजुर हजुर, कहाँ जाने हो र? त्यो कुमारीको बाउ गइसकेछन्
कहाँ थिए र?
यहाँ आएर। घाँटी निमठ निमठ हुन्छ रे, उयो जस्तो उकाएर फ्यालिदिन्छु रे के के भनेर बुढो बुढो उफ्रिनु लाग्यो। म त रिस उठेर उता पछाडि गएर बसेँ। अनि
ए किन त्यसले ल्याएर हालिदिएको जस्ता हो र यो?
खै हुन त होइन नि, ऊ उसको छोरी निकालेर मैले अर्को बुहारी भित्र आएँ भनेर बुढो बुढो उफ्रिन आएको थियो त। अब कसले भनेछ कोनि,
गएर आएको हामी वहाँ काम पनि बनेन, दिक्क लाग्यो दिदी म त।
के काम बनेन,
त्यही जे कामको लागि गएको त्यही काम बनेन, के काम बन्दैन र?
किन बनेन त अनि?
खै दिन्न कति मुख मात्रै हाल्ने हो, एकदम तल्लो स्तरको मान्छे जस्तो गराएर हेपेर बोल्छन्। म त झ्याउला। भात पकाउनु भयो होला नि,
भात पकाएको छ।
ल जाम खाम, जति पिर पऱ्यो नि जति शोक पऱ्यो नि भात त खानै पऱ्यो के अरे।
हुन्छ।
यता सिधा अर्को छ यहाँ ठोकेला घौटी पर्ने हो। चौटा खाना गएकी बुढी झोला डुबेर मरी भने जत्तिकै छ मलाई। के छ त नि दिदी तरकारी?
तरकारी के हुनु, मासु पकाएको छु, दाल पकाएको छु,
मासु नि खसीको मासु खान पाए पो मासु नि हुने तिनी।
खसीकै त पकाएको छु त नि, तिमीलाई मनपर्छ भनेर झन्।
ए यो पानीमा आइस जमेको, यस्तो जाडोमा नि आइस जमेको पानी चाहिँ कसले खान्छ त?
राखिदिएको थिएँ क्यारे, आइसे भएछ।
नानी कहाँ गयो, के गर्दैछ? आमा यसले सबै धुलो उठाउनु भयो। छोट मैले ऊ के अरे पानी छम्काएर बढार्छु, ल्याऊ।
छोरी के गर्दैछौ तिमी?
के गर्दै नि अब बढार्न लाग्यो ऊ नानीले, हेर्नु न।
ल यहाँ एउटा तिम्रो मेरो एउटा गफ छ।
के गफ कहाँ पुगेर आउनु भयो त बा? अनि
म तिम्रै घर गएर आएको,
किन जानुभयो त मेरो घरमा चाहिँ?
गएको नि।
किन?
यता सुन छोरी है मेरो कुरा। अब तिमी पहिलाको बिहे गरे घरमा जाऊ है, जानुपर्छ, आफ्नो घर गरेर खानुपर्छ। आफ्नो घर गरेर खानु छैन भने गाउँलेले कुरा काट्छ। तिमी आफ्नै घरमा जाऊ, आफ्नै घर गरेर खाऊ,
के भन्नुहुन्छ यो बा चाहिँ फेरि?
जाऊ। अर्को बिहे गरे भने सुनेको थिएँ,
मैले नि सुनेको नि बिहा गरेको रे भनेर त।
अब बिहे गरे भनेर सुनेको थिएँ, त्यहाँ गएर आफ्नो हक अधिकार जमाएर खाऊ। त्यो अधिकार जमाएर खाइसकेपछि के हुन्छ भने गाउँले नै कुरा काट्न सक्दैन, कसैले कुरा काट्न सक्दैन। तिमी आफ्नै घरमा गएर दुःख सुख गरेर अब नातिनीहरूलाई पढाउने हुर्काउने बढाउने गर, जानुपर्छ। जाऊ नानी। अब
ए जान्न के बा, म जान्न, म यहीँ बसेर भए पनि म छोरीहरूलाई पढाउँछु।
त्यसो नभन नानी, त्यो भन्नु तिमीले मिल्दैन। किन मिल्दैन भने तिमी अर्को घर गएको छोरी चेली हौ, अब पाँच पाँचवटा नाता नातिनी छ, त्यो नाति हुर्काउने बढाउने कहाँ लगेर खान्छौ, कहाँ लगेर राख्छौ, जान्न भनेर हुन्छ? जाऊ।
किन म चाहिँ यहाँ माइती आएर बस्नै नमिल्ने हो र? तपाईँलाई धेरै गाह्रो भएको हो र म यहाँ बस्दाखेरि?
होइन, चेली आएर बस्नु त गाह्रो होइन, बस्नु मिल्छ, तर भयो भने त्यो अर्को बिहे गरेछ भने मैले सुनेको छ, त्यसको छेउमा गएर गरेर खानुपर्छ। त्यो हट्ने होइन, डग्ने होइन, त्यसले के भन्छ के भन्छ भनेर डराउने होइन। आफ्नो हक र अधिकार लिनलाई लडेर खानुपर्छ।
ए बा, कुरै बुझ्नुहुन्न के तपाईँले? म डराएर यहाँ आएर बसेको हो त।
के भन्छ छोरी?
मलाई पनि थाहा छ नि कसरी खानुपर्छ। त्यो घरमा जतिखेर नि जतिखेर नि त्यो अभिमान भएर बस्नुभन्दा त म यहाँ आएर बसेको ठिक छ नि। मेरो छोरीहरू ठुलो हुन्छ अनि म गएर बसौँला कि म त्यो लिनुपर्छ कि, त्यो त मलाई पनि थाहा छ त बा।
यता सुन छोरी, तिम्रो लागि नाता नानीको लागि झगडा गरेर तिम्रो आमाजुसँग कत्रो त्यहाँ झगडा भयो मेरो।
ए झगडा गरेर आउनुभएको तपाईँ त्यसो भए?
अनि झगडा गरेर नि त छैन, अधिकार छैन भने ए हिजो ल्याउने बेला ल्याई भित्री आएर ज्वाइँले ल्याए, भित्री आयो, अहिले नातिनीहरू भए, अहिले नातिनी भइसकेपछि निस्केर जा भनेपछि ए त्यहाँ भना बैरी मैले त के के भनी भनी त्यहाँ कसैले केही भने भन भरमा डराउने होइन। त्यहाँ के भनेछ, तिम्रो छोरी यो घरको माया नभएर उसको आफ्नो मर्जीले निस्केर गएको, त्यसो भनेछ।
जेसुकै भन्नुहोस् बा, उनीहरूले मलाई कस्तो गरेर निकालेर निस्केर हिँडेको हो, मेरो खुसीले निस्केको होइन, त्यो घरलाई माया नभएर, त्यो बुढालाई माया नभएर निस्केको होइन। अब जबरजस्ती निस्केर जा कि जा, त्यो छोरी छोरी पाउने भनेर आमाजीले त्यसो भन्नुभयो। अब बुढोले केही भन्नु सकेन। म जान्छु त्यो भित्र गएर चिया खाँदै गर्नु, म त्यहाँ बास ऊ लिन जान्छु। धेरै जा जा नभन्नु बा, म जान्न।
ठिक छ, जानुपर्छ छोरी, घर गरेर खानुपर्छ, गाउँले हेप्छ, आफ्नो अधिकार त डरसँग लिनु पर्यो। आफू मन लुलो भएर निस्क्यो भने त सबैले हेप्छ, त्यो होइन।
भाइले फेरि एक्कासी फोन गर्यो त, के कुरामा चित्त बुझेन र त्यो बुहारीले डिभोर्स गर्ने कुरा गरिछिन् त।
हजुर भइहाल्छ नि। होइन भोलि, आज त हो, आज त म उता
कोसँग कुरा गरिरहेछौ फेरि तिमी?
सम्झनासँग,
सम्झनासँग चाहिँ के कुरा गरेको त?
आफ्नो साथीसँग के कुरा हुन्छ र? आफ्नो साथीभाइसँग कुरा हुन्न?
अनि के कुरा हो त? अनि फेरि तिमी त झन् त्यत्रो मन पराएर ल्याएको त, अनि तिमी त फेरि डिभोर्स गर्ने भन्छौ र त केमा चित्त बुझेन फेरि?
ए चित्त बुझाउने जस्तो के छ जिन्दगीमा, के छ? यस्तो विवाहित जिन्दगी नि यस्तो धिक्कार लाग्दो हुन्छ भन्ने भने कोहीले बिहे गर्छ जीवनमा?
अनि तिमीले देखेकी थियौ त सबै कुरा, अनि त्यो बेला चाहिँ किन अनि बिहा गर्छु भनेर ए बिहा गर्नु पर्दा के नहुन्थ्यो भनेर बिहानै बेलुकै बिहा गर्छु कि बिहा गर्छु बिहा गराइदिनु भन्दै आउँथ्यौ त नि।
भन्थे त्यो बेलामा गलत गरेर रहेछु, नबुझेर अल्लारे उमेर छ मेरो पनि,
अब अल्लारे अब मर्ने बेलामा हड्यो काँक्रो भने यस्तो उमेर हुन लागिसक्यो, अल्लारे रे अझ कुरा गर्ने ठुलो ठुलो।
मर्ने बेलै भइसक्यो त मेरो,
झन् तिम्रो शिरभरमा अब तिमी आइहाल्यौ, तिम्रो शिरभरमा अब राम्रै गर्छौ तिमीले नराम्रो गर्दैनौ भनेर विश्वास गरेर छोडेर भाइलाई छोडेर जिम्मा लाएर गए आफ्नै घरमा। अब तिमीले फेरि अनि के अर्थ नअर्थको कुरा गरेको त?
भइगयो। मलाई धेरै झिझलो भयो, मैले सोचे जस्तो जिन्दगी नि भएन। जब बिहा गरेर आउनु छ, ए कन्ने केटो नि केही होइन, जब दुई बिहा तिन बिहा गरिसक्यो होला उस्तै पर्ने हो भने पाँच पाँचवटा छोरछोरीको बाउसँग बिहा गरेर
अनि तिमीले पहिले चाहिँ देखेकी थिएनौ?
आउनु छ, ए नाक पनि उच्चै।
तिम्रो आँखा फुटी थियो त्यो बेलामा, अनि देखिदेखिकन आफू आउने चार पाँचवटाको माथि, अनिखेर अहिले फेरि अझ ठुलो कुरा गर्ने तिमी।
म त गर्दैन, अब मलाई डिभोर्स गर्छु, मलाई आधी सम्पत्ति चाहिन्छ।
अब के चाहिँ सम्पत्ति छ र चाहिँ लग्छौ क्या, लिन्छौ क्या तिमीले? यस्तोसँग सम्पत्ति लिएर चाहिँ तिमीले के गर्छौ?
सम्पत्तिको के गर्छन्, मलाई जे जे आवश्यकता पर्यो त्यही त्यही गर्छु। सम्पत्ति त किन नहुने हो र, यो मान्छेसँग त जति पनि छ होला के। ए भगवान, अस्ति म बजार जान लागेको, मलाई 1000 रुपियाँ दिनु न भनेको, कहाँ जाने भन्छ, बजार जाने भन्छु, किन जाने भन्छ, सरसामान पनि किन्न छ भन्छु, के भन्छ, कति पर्छ, कति बेर लाग्छ जान, कति बेर लाग्छ आउन, को को भेट हुन्छन्, के के हुन्छन्, मैले भविष्यवाणी गर्छु र
होइन, अब ऊ बिचरा देख्दैन, नदेखेको भएर सोध्न खोजेको भनिदिँदा के जान्छ त तिमीले राम्रो कामको लागि जाने
देखे नि कति भन्ने, कति भन्ने, के के भन्ने। जब 1000 रुपियाँ लिएर बजार गएर आएको छु, टिकै किन्दा 150-200 जान्छ, हातमा चुरा लाउँदा 200-500 जान्छ, के गरिस् 1000 रुपियाँको, यति परो, यसलाई यति परो, यसलाई यति परो, त्यस्तो एक एक एउटा चिम्टी चिम्टी सामानको हिसाब दिएर साध्य हुन्छ?
भए पनि अलिअलि अलिअलि त तिमीले कुरा सम्झाउँदा त भइहाल्छ।
सम्झाएर सम्झिने खालकै छैन, बुद्धि एकदम बोधो कैन भएको। जब 1-2 रुपियाँको नि हिसाब खोज्ने गाँठे चुरा लाएको थिएँ म त, रिस उठेर म त खोलेर सबै त्यसको थुतुनोमै फालेर हिँडेको। म त चुरा लाएको थिएँ, सस्ता चुरा खोजेर लाएको, सादा चुरा 45 रुपियाँ दर्जन, त्यही पनि अन्त 50 भन्छन्। अनि कति भयो, मैले 45 रुपियाँ दर्जन पऱ्यो यिनलाई भनेको, ए बाबा 42मा आउँथ्यो, 3 रुपियाँ बढी तिरिस् तैँले, किन बढी तिरिस्, तँलाई 3 रुपियाँ कमाउन कस्तो हुन्छ तँलाई के थाहा, कोही कमाउन गएको भए पो थाहा हुन्थ्यो, रुपियाँ रुपियाँ जोडेर धेरै हुने हो अरे, के हुने हो अरे। ए भगवान्, त्यही सबै सामानबाट 3 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ गाई पैसो कुन्नी के पैसो निकालेर तरकारी खाने पैसो आउँछ अरे।
अनि
म त
हो त, अनि यथार्थ कुरा त्यही हो त, उसको मेरो भाइको लागि मात्रै भनेको हो त, त्यो तिम्रो लागि पनि मेरो भाइले त्यति गरेर जमाइदिन्छ र पो त तिम्रो पनि हुने हो नि त, उसको लागि मात्रै भनेको हो त, तिम्रो लागि पनि भनेको हो नि।
खाँदै नखाई लाम्दै नलाई जमाएर मात्रै राख्ने, बिहा गरेर आएको मान्छे कान घाँटी बुच्चै छ, सुनपानी खाने छैन, कोही मऱ्यो भने सुनपानी थर्किदिने छैन।
बिस्तारै हुन्छ नि एकैचोटि।
लुगा यही एउटा थोत्रो कुर्ता लाएर आएको, यहीको यहीमा छु।
अनि जन्मिने बित्तिकै के यत्रो हुन्छ त? बिस्तारै पो यत्रो यत्रो हुँदै यत्रो हुन्छ त नि, एकैचोटि सोचेर हुन्छ।
ए अनि म आएर जिरोबाट सम्पत्ति जोड्न पर्ने भन्ने हिसाब हो यहाँ। म त सम्पत्ति छ भन्ने थाहा पाएर आएको।
ए पहिले त अनि यत्तिकै आएर हुल्लिनु पाए, कहिले हुल्लिनु पाएदेखि आनन्द हुन्थ्यो भनेर उहाँ मर्न खोज्थ्यौ त, हुल्लिनलाई हतार भएको थियो त पहिले त। अनि सम्पत्ति सम्पत्ति केही सुन सुन केही बनाइदिए भनेनौ त, अनि अहिले चाहिँ किन ठुलो कुरा गर्छौ? त्यति बेला भन्नु पर्थ्यो नि त चाहिने मान्छेले त।
चाहिए थो त्यति बेला। ए कति दिमाग नभएका हौ तिमीहरू, कति बोधा बुद्धिका हौ तिमीहरू।
तिमीले भन्थ्यौ
एउटा दुलाई घर आएर आफ्नो भाइको बिहामा एक जोड गहना नाका काना हालिदिनु पर्छ भन्ने बुद्धि हुन्न।
तिमी कहिले आएर भित्र पसौँ जस्तो, ए आजै निकाल तेरो बुवाले भोलि निकाल म आएर छिरिहाल्छु, तिमीलाई हतार भएको थियो छिर्न। अहिले चाहिँ ठुलो कुरा गर्छौ धेरै, अहिले चाहिँ तिमीलाई सुन चाहियो, त्यो बेलामा त भित्रिनु नै मात्रै पाए पनि कस्तो हुन्थ्यो जस्तो भएको थियो त, तिमीलाई भित्रिन हतार भएको थियो।
त्यसलाई नि छुट्टै बुच्चै राखेर मरेको हैछन्।
ठुटै बुचै थिए त, अब त्यतिमा नि बरु खुसी थिए त्यो त, तिमी त त्योभन्दा बर्ताकी रहेछौ झन्।
अब मैले डिभोर्स लेख्छु, अरू मलाई थाहा छैन।
डिभोर्स लिएर चाहिँ के खाने हो र डिभोर्स लिने हो
मलाई आधी सम्पत्ति चाहिन्छ, फ्याक्क अंश,
के चाहिँ छ र औँस लिन्छौ हो बिचरा त्यो मेरो भाइ त्यस्तो, त्यो मेरो भाइ त्यस्तोलाई चाहिँ अंश लिएर तिमीले के न गर्छौ त?
त्यो गैरी खेत, यो घर आधी गैरी खेत आधी।
तिमीलाई पाप पनि लाग्छ, पाप पनि लाग्छ तिमीलाई त त्यस्तोको लिन त।
त्यस्तो भनेको कस्तो हो? बुद्धि हुनपर्छ, बुद्धि मान्छेको। लोभी लोभी कैन भएको रुपियाँको हिसाब गर्ने यस्ता लोभी यस्ता कप्टी मान्छे त मैले त कहीँ कहीँ आजभोलि त ए बा मान्छेले पराई मान्छेलाई त 200-500 रुपियाँ त्यसै दान गरेर दिन्छन् भने आफ्नो स्वास्नीसँग 1 रुपियाँ 2 रुपियाँको हिसाब खोज्ने के? मैले चटपट खाएँ मेरो बुढो उही चटपट खाएँ, कतिवटा भुजाका दाना दिए तँलाई चटपटमा भनेर सोध्छ। अब मैले त्यो गनेर बस्ने?
त्यतिसम्म चाहिँ गर्दैन के मेरो भाइले, नचाहिँदो नचाहिँदो हावा कुरा चाहिँ नबोल।
ए कस्तो गर्छ, म भोग्ने मान्छेलाई थाहा छ, यो मनमा छ। मैले त यो 2-4 महिना कसरी काटेँ, उसको रिसले तपाईँको टाउको त डुङ त्यो भित्तामा ठोकिदिउँ जस्तो भयो मलाई।
हिजो आएर हुल्लेकोले शासन चलाउन नखोज है धेरै। तिमी त झन् महा खत्तम मान्छे रहेछौ। त्यो त बरु ठिकै थिए, अंश त खोजेकी थिइनँ अहिलेसम्म, त्यही छोरी पाई भनेर मात्रै रिस उठेको हो, नत्र भए यस्तो अंश त खोज्दैन थिए। तिमी त झन् त्योभन्दा बर्ताकी महाबर्ताकी रहेछौ।
हुन्छु त। उहाँ अस्ति बुद्धि बुद्धि कस्तो छ ए बाबा, त्यसको बुद्धि।
ए बुद्धि बुद्धि तिम्रो मात्रै बुद्धि हुने जस्तो ठुलो ठुलो कुरा गर्ने, एउटा छोरो सर्वका पाइदेऊ अनि त्यहाँबाट पाउली नाक कान घाँटी सबै अंश संश अनि पाउली, नभए त यत्तिकै आएर भित्रिन।
ए छोरो पाउँछु, आफ्नै जिन्दगी त फसेर गइसक्यो। बुद्धि तिम्रो भाइको बुद्धि सुन। उहाँ सामान लिनलाई उहाँ ग्वारकोमा कहिले कहाँ जाँदाखेरि 15 रुपियाँमा चाउचाउ दिएको थियो अरे। ए बाबा मलाई फेरि यहाँ 20 रुपियाँ भन्छ अरे। ए बुद्धि कस्तो, उहाँ ग्वारको पुऱ्याएर जाँदा 20 आउँदा 20, 15 रुपियाँको चाउचाउ किन्नलाई 40 रुपियाँ एक्स्ट्रा खर्च गरेर पठायो।
तिम्रो बुद्धि भन्दा मेरो भाइको धेरै माथि छ क्या बुद्धि, धेरै सोच्छ।
माथि
साझा गाडीले उसलाई पैसै लिँदैन, फ्रीमा जान आउन पाउँछ, अनिखेर ल्यायो होला त झन् तिमीलाई नै फाइदा भयो त, खुसी भएर बस न, किन ठुल्ठुलो कुरा गर्छौ?
ए ऊ गएको भए त हुन्थ्यो गरे नि, मलाई पठाएको क्या, मलाई
पठाउँछ तिमीलाई आफै गर ले भने भए भइहाल्थ्यो नि, साझा गाडीमा उसलाई फ्रीमा हुन्थ्यो। तिम्रो नि बुद्धि हुनु पर्यो।
मान्छ आफै जाऊ भनेर मान्ने खाले छ,
किन मान्दैन मेरो भाइ, जहाँ पनि जान्छ। तिमीले आँखा देख्नेले भन्दा तगडो छ, जहाँ पनि पुग्छ। उसलाई यो ठाउँ पुगेर यो कुरा लिएर आइज आइज भन भने ल्याउँछ। एक्लै त धानिएर बसेको थियो त, अब के को
ल्याउँछ। सगरमाथा पनि चढ्दैन नि एक दिन गएर।
चढ्छ नि, किन चढ्दैन त? तिमी जस्तो आएर जिन्दगी बिगार्देऊ भने त चढ्दैन, नत्र भए त चढ्छ मेरो भाइ। तिमी भन्दा त धेरै राम्रो दिमाग भएको छ, पढेको नि छ।
अस्ति उहाँ माइत लिएर जाँदाखेरि टोयलेट बेलुकाभरि त्यत्रो टोयलेट देखाइदिए, बिहान उठेर त त्यो टोयलेट बिर्सेर उहाँ गोठा गएर बसेको रहेछ।
तिमीले अब त्यसलाई पछि पार्न तल पार्नको लागि उहाँ कता कता घुमाएर पुऱ्याइदेऊ होला, अनि त्यही भएर गयो होला नि त ऊ त।
जान्छ। अरू मलाई थाहा छैन, यो बिहा गरेर गएको चेलीबेटी माइत आएर च्यु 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 गरेको निको हुन्न,
ए हिजो तिमी भर्खरै आएर भित्रेको चाहिँ तिम्रो चाहिँ अधिकार हुने, मैले चाहिँ यत्रो जन्मेर हुर्केर यत्रो दुःख गरेको मेरो चाहिँ अधिकार नहुने।
हुन्न।
ठुलो कुरा नगर।
सिन्दुरको धर्को लाएर गएपछि आफ्नै
खोइ सिन्दुर पोते गरेको खोइ र सिन्दुरको पोते धर्को तिमी चाहिँ।
मेरो होइन क्या, तिम्रो चाहिँ सिन्दुर लाएर आफ्नो घर गएपछि आफ्नो पैको घर सम्हालेर खाने हो। बिहानै माइतको बास, बेलुकै माइतको बास, ढुकेर खान मन लाग्ने माइत आएर जाने आफ्नो घर सडक्क लाएर।
त्यस्तो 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 ठुलो कुरा नगर। म यहीँ बस्ने हो, पहिले पनि म यहीँ थिएँ, तिमीलाई भित्राउने बेला पनि यहीँ थिएँ, यहीँ नै बस्ने हो म।
निको बस्न पर्दैन जाने,
तिमी पनि सिन्दुरको धस्रो लगाएको छैन, तिम्रो अधिकार केही पनि छैन, जाऊ तिमी।
कसले दिन्न अधिकार? यहाँ ढोका लाएर हिँड्छु म, यहाँ ढोका खोल्ने होइन। ए जाबा, ए बिहा गरेर ऊ गएका जाबाहरू बिहानै आहान बुहारीलाई किचकिच, बेलुकै आहान बुहारीलाई किचकिच, गत न पतको आफ्नो
त्यस्ता ढोका। तिमी चाहिँ धन सम्पत्तिमा चाहिँ आँखा गाडेर मेरो भाइको धन सम्पत्ति लुट्न चाहिँ आएकी रहेछौ। बल्ल मैले कुरा बुझेँ।
जेसुकै लुट, मेरो भइको जेसुकै लुट।
मेरो पोइको के को पोइ नि, सिन्दुर पोते केही गरेको छैन, त्यस्ता नि आएर भित्रिन हुल्लिने बित्तिकै पोइ हुन्छ।
समाजको अगाडि बसिसकेछु, देखिसकेछन् दुनियाँले,
त्यस्ता देखेर चाहिँ सबै कुरा हुने भने त त्यस्तो मान्छे ऊ लिभिङ टुगेदरमा बस्छन्, त्यो खप खान पाउँछन्?
पाउँछन्।
त्यस्ता कुरा नगर, कति वर्ष बसे पनि पाउन्न।
हेर कागज गरिसकेछु मैले, त्यहाँ मेरो भित्र छिर्ने होइन है, बारम्बार मैले भनेछु।
ठुलो कुरा गर्ने के गर्छौ? मेरो घरमा नछिरेर कहाँ छिरम त? मेरो जन्म घर हो,
तिम्रो घर हो होइन क्या, तिम्रो घर तिम्रो लोग्नेको घर हो।
मेरो जन्म घर हो, मेरो जन्म घरमा म बस्छु, तिमी पनि आफ्नै जन्म घरमा जाऊ।
यस्तो गरेर चल्दैन, भाइको घरबार बिगार्ने एक नम्बर कि पापिनी अमाजु यो रहेछ, मैले चिनेको थिएन।
तँ चाहिँ होस्, तँ चाहिँ अब अर्काको घरबार बिगार्ने, अर्काको दाजुभाइ बिगार्ने तँ होस्, तँ आएर यस्तो गर्ने हो।
खै कहीँ नभए कि अर्का
अर्काको सम्पत्तिको पछि लाग्ने धुतुई आइमै हो क्या त, अर्काको ठग चोर जतिकै हो यो त।
दुतुई आइमै। त्यही भएर त आफ्नो घर धानेर बसेको नि।
घर धानेर त बसेको थियो नि, तेरै कारणले गर्दा फर्केर आएको हो।
बस धानेर बसेको के कानै जाने खुरुको आफ्नो घर कहाँ गयो त? त्यसलाई ल्याएर मैले घिच्चाएर आज अदालत लएर वकिलसँग टिकाउन सकिनँ भने होइन।
त्यस्ता वकिल ठोकिल त यतिकै जग्गा पाइने भए त
भाउजू बुहारी लखटेर दुईटा हातले गमरङ्ग मुसेर खान जाने कि अलक्षिनी।
खान्छु क्या खान्छु, जा क्या जा, त आफ्नो बाटो जा, खान्छु म त, ए दुइटा हातले खान्छु, खुट्टाले नि खान्छु म त, उस्तै पर भनेदेखि के को फुर्ती लाउने धेरै।
कति चलेर बस्छ यो?
यहीँ पो रहेछन् यिनीहरू त। हेलो सिस्टर,
हजुर नमस्कार।
नमस्कार। तपाईँ दिपकजीको श्रीमती होइन र?
हजुर हो।
केही यसो कुरा गरौँ कि भनेर हो।
के कुरा होला?
तपाईँको श्रीमानले त अनि अहिले त सुनितालाई बिहे गरेर नि त भन्ने सुन्छु त।
ए खोइ गर्नु भयो रे चाहिँ भन्नुभएको भनेको मैले पनि सुनेको थियो होला।
त्यो सुनिता पहिलाको मेरो श्रीमती हो।
हो र?
मसँग लफडा गरेर दुनियाँ गरेर मसँग सम्पत्ति लिएर डिभोर्स गरेकी।
आमा त्यस्तो पो मान्छे खोइ हाम्रो
अनि तपाईँ चाहिँ के भएको त? अनि तपाईँ श्रीमानसँग हुनुहुन्न र तपाईँको डिभोर्स भइसक्यो हो र?
छैन। अब मलाई त ऊ त्यही त हो नि, अब छोरी छोरी जन्मेरे भनेर अब श्रीमानले त केही भन्नुभएको थिएन। अब त्यही अब आमाज्यूले अब अझै
अब त्यो आमाजु सामाजुको कुराले केही होइन। हेर्नु, तपाईँको श्रीमानसँग पनि त्यो बस्ने खाले, त्यो दिपकजी जस्तो व्यक्तिसँग त्यो बसेर जिन्दगी काट्ने खाले आइमै होइन त्यो। मैले त्यसलाई जति चिनेछु त्यति तपाईँहरूले चिन्नुहुन्न। त्यसले अब केही समयमै त्यसलाई डिभोर्स मागेर, दिपकजीसँग डिभोर्स मागेर त्यहाँ कति छ सम्पत्ति कुम्लाउने, त्यसको नियत भनेको पैसामा बिक्ने मान्छे हो। त्यसले भनेको जताबाट हुन्छ, जसरी हुन्छ, जोसँग हुन्छ, पैसा चाहिँ कुम्लाउने, पैसाको लागि जे पनि मान्छे मार्न पनि पछि पर्दैन, त्यस्तो खालकी छ त्यो।
आमा
विचार गर्नुहोस् है। तपाईँको श्रीमान हो भने बेलैमा सचेत गराउनु र भोलि अंश मागेर, मैले त कता कता सुनिरहेको छु अहिले डिभोर्स पनि माग्दैछ रे, बिहा भएको वर्ष दिन नहुँदै यस्ता कुराहरू आइसकेका छन्।
हो र?
अब उसले त्यहाँबाट सम्पत्ति कसरी डर धम्की दिएर कसरी हुन्छ डराउन दिएर मुद्दा लड्छु भनेर पुलिसका धम्की दिएर उसले आफ्नो हातमा पार्छ सम्पत्ति। त्यो कुरालाई विचार गर्नु होला। अब म त यसो हजुरहरूलाई खबर मात्रै यसो केही भनिदिउँ, अब देखेको बेला भेटेको बेला भनेर मात्रै हो,
ए अब त्यसो भए त एकचोटि गएर बुझ्नु पर्ला नि।
विचार गर्नु होला है सिस्टर।
हुन्छ सर, हुन्छ
अब आफ्नो दिदीबहिनी जस्तो लागेर भनिदिया हो।
हुन्छ हुन्छ, अब म पनि गइहाल्नु पर्यो। छोरी खै होइस ल्याऊ, यो कति चकचक गर्छ।
घाँस काट्नु छैन।
घाँस सास लाँदैन यो, अलिकति त्यो उसलाई हाल्नलाई यति लिएर जान्छु। हिँड घरतिरै जाने।
अर्काले उहाँ बिहा गरेपछि कति राम्रा कति नयाँ नयाँ लुगा लाएर हिँड्छन्, आफ्नो चाहिँ उही तिमी त अगाडिको पहिले किनिदिएको लु ज्याकेट हो, अहिले आफूले लाएर हिँड्न पर्यो। के गर्नु, हिँड डिभोर्स गर्न, मलाई झ्याउलाइसक्यो यहाँ। आज अदालत गएर सबै कुरा फाइनल गर्नुपर्छ।
किन डिभोर्स गर्ने? के को लागि डिभोर्स गर्ने? न तिमीले छोरा पाएको छौ, न तिम्रो बिहे गरेको 8-10 वर्ष भएको छ,
बिहे गरेको 8-10 वर्षै हुनपर्छ भनेको के कस्तो कुरा गर्छौ?
अनि के आज बिहे गरेको भनेर हुन्छ? खोइ कागजपत्र पनि हुनु पर्यो, तिम्रो प्रमाण हुनु पर्यो नि।
कागजपत्र किन हुन्नन्? खुरुक्क हिँड्छौ कि हिँड्दैनौ?
ल म
सुम्काइदिन्छु नत्र म त अहिले फेरि। हिँड खुरुक्क,
कति ठुलो ठुलो कुरा गर्ने, हिजो आएर शासन चलाउन खोज्ने मेरो भाइलाई सुन्थ्यौ। कसैलाई डुम्काइदिउँला फेरि, धेरै ठुल्ठुलो कुरा नगर, मेरो भाइलाई त्यहाँ लछार पछार पार्ने कुरा नगर त।
छिटो खुरुक्क उठेर हिँड किन
त्यहाँ मेरो भाइ जाँदैन, त एक्लै त खुरुक्क त। खोजी के होस्, खोजी के
त मैले छोट्यो छोट खोजेकै हो क्या?
कति के होस् तैँले अहिले धेर न्युन खोजे मलाई।
छोट
अहिले ऊ त्यहाँ जुठो बाँध्नेतिर गाम्रोङ गुम्रुङ पारेर लडाएर मारिदिइराखौँला फेरि। खोजे के होस्, खोजे के होस् तैँले, खोजे के होस्। यहाँ मेरो भाइको लट्ठी त भाँचियोस्, अहिले तेरो ढाडसार भाँचिदिन्छु नि फेरि म। खुरुक्क जा, कुन बाटो जाने हो त?
खै लट्ठी चाहिँ यता थियो।
चुप्प लगाएर हिँड के तिमी, नत्र मैले फेरि तिमीलाई
मेरो भाइ जान्न भन त, सक्यो त तँ एक्लै जा के, तँ कहाँ जानुपर्ने हो जा, के के गर्नुपर्ने हो, के होस् हाले नि हाल, जे जे हाल्छस् हाल।
केस हालिदिन्छु, मैले फेरि मुद्दा हालिदिन्छु मैले। मलाई यो मान्छेले जबरजस्ती घरमा ल्याएर 15 दिन राखेर म माथि हिंसा गरेर मैले यस्तो गरेको भनेर मैले पुलिस केस गरिदिएँ भने जेल पछाडि गएर सड्न पर्छ फेरि।
ए कसले पो देखेको छ कसले ल्याएको पनि आफै आएर भित्रिने ठुलो कुरा गर्ने।
ए
अदालतले पत्याउँछ, अदालतले प्रमाण खै, प्रमाण त चाहिएला अदालतमा लड्न।
गाउँले छन् प्रमाण,
ए गाउँले, त्यो गाउँले देखेका छन् यहाँ आएर बसेको बेदर्ता खै, त्यो देखेर आँखाले देखेर मात्रै हुन्न।
किन देखेको छैनन्? हिंसा गर्न
पहिले कतिवटासँग गइतिस् होला त्यो,
देखिस् होइन अहिले छोरा
त्यो देखिस् होला, त चाहिँ के खोज्न फर्केर आएकी त फेरि?
किन आउँदैन त? मेरो घरमा आउनु पाउँदैन र?
अनि के खोज्न गएकी थिइस् त?
अहिले त ऊ के अरे छोरी पाएँ छोरी पाएँ भनेर मलाई निकालेर अर्को भित्र आएको होइन।
देखिस् त भन्न
खोइ त छोरा, खोइ त, खोइ पाएँ छोरा। अहिले त मैले उसले भनेको होइन सम्पत्ति कुम्लाएर हिँड्छ भनेर,
पाउली नि त बेला भएपछि। त चाहिँ के गर्न सुत्त फर्केर खैस फेरि किन फर्केर आइस् त?
किन जा कि जा भनेर निकाल्नु पर्ने त?
जा भन्ने बित्तिकै जान्छन्, माया हुनेले
मेरो बुढालाई माया होस् कि नहोस् कि म जस्तो भयो नि ऊ अहिले
कुरा गर्ने। माया भएदेखि त मेरो भाइलाई छोडेर जाने थिइनस् नि त।
जा कि जा भनेर किन निकालेको त आफैले?
ए तँलाई मैले मुन्ट्याएको थिएँ?
किन मुन्टाइनस् त? मुन्टाएर त पठाएर त म गएको त।
धेरै ठुल्ठुलो कुरा नगर के, त गइसकेको मान्छे किन फर्केर आउने? जा बेकारमा यहाँ टाउको दुखाउनु भन्दा
घरिघरि ऊ माइतीको अंश खान पाउँछ भनेर धेरै फुर्ती नगर।
अंश मलाई चाहिँदैन, जा।
यसले डिभोर्स गरेर ऊ के अरे सम्पत्ति खान खोज्छ भने मेरो छ बहिनी छोरी र म अनि अहिले सानो 2 महिनाको भएको छ मेरो छोरा, मैले छोरा पाएको छ नि, त्यतिको ऊ चाहियो मलाई खुर्कन।
छवटा छोरा चाहिँ छोरी चाहिँ कहाँबाट भयो त?
ए
5वटा जन्माएर गएकी थिइस् त यहाँबाट त फेरि बाटैतिर पाइस् क्या हो फेरि अर्को।
आँखा दिमाग ऊ बुझेर मात्रै बोल्नुपर्छ।
पहिले यहाँबाट त 5वटा मात्रै पाएर गएकी थिइस् त नि।
अहिले पाएको छ 6वटा भने उसँग 7वटा भने के
अहिले पाएको छ छवटा भएन, मेरो 2 महिनाको छोरा भयो नि त मेरो जन्मेर नि।
अनि 2 महिनाको छोरो भन्छ फेरि, अनि के पागल भयो कि के हो फेरि? के भन्छ भन्छ
अहिले खोइ त यसले छोरा जन्माउँछु भनेर भित्र होइन, खोइ छोरा जन्म्यो।
बेला पुगेपछि जन्माउँछ नि, अहिले जन्माइ भने त फेरि किन जन्माउनु पर्यो?
धेरै ठुल्ठुलो कुरा नगर्ने। अब कि यसलाई निकालेर पठाइदिनु, तपाईँ के गर्नुहुन्छ बुढा?
अब मलाई छोराकै चाहना थियो, छोरा पनि भइहाल्यो। अब त म हाँसी हाँसी तिमीलाई स्वीकारिहाल्छु नि, राखिहाल्छु नि।
अनि उसलाई के गर्नुहुन्छ?
अब उसलाई चाहिँ
मेरो नि जीवनको क्षतिपूर्ति चाहिँ चाहियो।
क्षेत्रीबुद्धि कसरी दिने?
क्षतिपूर्ति के क्षति भएको छ र क्षतिपूर्ति पाउने हो?
उसले जुन बाटो आएको थियो अब त्यही बाटो नै उसलाई जाऊ भन्ने हो।
जबरजस्ती मलाई घरबाट निकाल्ने। अब त्यसो भए उसलाई पनि निकाल्नु, तपाईँको दिदीलाई पनि घरमा पठाइदिनु।
म त घरै त गएको थिएँ नि, यसैले गर्दा फर्केर आएको क्या फेरि।
अनि किन फर्केर आएको त अनि?
पहिले तैँले गर्दा फर्केर आएँ हेर, फेरि यसले गर्दाखेरि म गइसकेको थिएँ यो बिहा गरेर आएँ। अब आनन्द भयो भनेर म जिम्मेवार तैँले गर्दा बिग्रियो।
एकदम घर बिगार्ने यही आमा चाहिँ दिदी हो।
वर्ष पछि बच्चा जन्माएर मुन्टिस, अब बच्चा जन्मेपछि सुत्केरीमा स्याहार गर्नुपर्छ भनेर पकाएर खुवाउनै पर्यो भनेर आए बसे, अब उता बिग्रियो। अनि फेरि अब यसलाई ल्याएँ, अब त भरोसा भयो, अब घर गरेर खान्छु भनेर गएँ, फेरि यसलाई डिभोर्स चाहियो अरे, यसलाई फेरि फर्केर आएँ। तिमीहरूले गर्दा मेरो
दिएन त तपाईँको घर आधी पारेर दिए हुन्छ, मेरो घर हो नि तपाईँको घर आधी पारेर दिए हुन्छ।
तेरै घर दिएन त, अब तँलाई दिनुहुन्छ भने तेरै सौता हो क्यारे, मेरो सौता होइन।
किन दिनु? मैले भित्राको हो, मैले भित्राको हो।
अनि के गर्नु त अब, तँ बिग्रिस् भने त के,
छानी छानी ऊ के अरे आफ्नै भाइलाई कुकुर बनाएर कुकुरलाई ऊ जसरी कुकुरले जसरी ऊ बुहारी छानी छानी ल्याउन सक्ने, दिन नसक्ने
अब के गर्नु त? तैँले अब घर गरेर खान नसकेस् त ल्याउनु पर्यो।
कि
मेरो भाइ त अब भाइको त भविष्य त बनाइदिनु पर्यो। अब म जस्तो भए कि गरेर खाइहाल्छ नि मेरो भाइले भन्नुहुन्थ्यो, अब आँखा देख्दैन, आँखा नदेखेपछि त अब सपोर्ट त मैले गर्नु पर्यो। अरू तिमीहरूले नगरेपछि त अब तिमीहरूले दिगधरनको भइदिएको भए तिमीहरूले गर्थ्यौ, अब तिमीहरू नभएपछि त एउटा न एउटाले त काखी च्याप्नु पर्यो नि। मेरो भाइलाई म अनि माया गर्नुपर्ने, मैले चेप्नु परेन।
त्यही त चेपेर यही घर खप्लक्क खान्छ, त्यो त्यत्रो खेत खाने भनेर होला त्यस्तो सोचेको।
ए चाहिँदैन त्यस्तो खाने भए त नि तिमीहरूलाई बिहा नगरेर यसको बिहा नै नगरिदिएर खाइदिन्थे।
मैले चुप्प लाएर बस्ने, हामीलाई छुदुन सुदुन भत्काइदिन्छ, खुर्कन जाने नभए। मैले उहिले नै उसलाई के अरे मेरो बुढालाई मैले हेला गरेको भए, अहिले हेला गरेको भए मैले आँखा नदेख्ने बेला मैले उहिले नै नआउँथ्यो नि। मैले माया गरेर त मैले मन परेर म घर गरेर खान्छु, म उहाँलाई स्याहार्छु भनेर त म बिहा गरेर आएँ त।
के थाहा तिमीहरू नै नहरमौलीहरूले गर्दा मेरो घरबार बिग्रियो, मेरो भाइको भविष्य नि बिग्रियो हेर। त्यही भएर तिमीहरू जे जे गर्छौ गर, मैले त भाइको घर बसाउन खोजेको हो। अब राम्रो गरे नि चेलीबेटीलाई नराम्रो देख्ने रहेछन् तिमीहरू जस्ता अब भाउजू बुहारीले जे जे गर्छौ गर, अब सम्हाले सम्हाल, जेसुकै गर, म त हिँडेँ। जो जसले खान्छ खाऊ, मलाई चाहिएको पनि छैन।
बिगार्ने बेलामा आफै घर बिगारी भाइलाई ऊ के अरे बुहारी छानी छानी
भडुवै एक नम्बरको भडुवै रहेछन् क्या तिनी।
ल्याए, अहिले लुद्रुक्क पारेर जानुपर्ने रहेछ त। अब के गर्छौ तिमी चाहिँ? नआउँदा आइसक्यो पो। अब एउटा छोरा एउटा छोरी म स्याहारेर बस्छु, चारवटा छोरी स्याहारेर बस्ने भए बस, यही घरमा मिलेर बस्ने भए बस।
म त कसैको छोराछोरी स्याहार्न आएको पनि होइन, मलाई मेरो भागको सम्पत्ति दिने, म त डिभोर्स गर्ने हो।
डिभोर्स गर्नलाई के प्रमाण छ? बेदर त गरिदिएको छ, नागरिक त छ।
गाउँ समाजका आँखा छन्,
त्यही त गाउँ समाजको भनेर हुन्छ। मेरो त यी छवटा छोराछोरी छ, मिलेर बस्ने भए खुर्कन बस्ने, नभए त गए हुन्छ।
तिम्रो सन्तान पनि छैन।
के बिर्सिन सक्नु छ र मिलेर बस्नलाई।
लाज शरम नभएको अरे मेरै पोइको कमाइ, मेरै पोइको सम्पत्ति खान्छु भनेर आएको होला, यत्रो भात खान्छु भनेर आएको होला, यत्रो पारा निस्केर जानु पर्यो। अब के चिन्ता गर्नु पर्दैन बुढा, अब ऊ गइहाल्यो भयो दुवैजना। अब फेरि आएर झगडा गर्न के गर्न आयो भने म बाउबिउको मुद्दा हालिदिन्छु। अब खुर्कन हिँड्नु भित्र आऊ छोरी।
हुन्छ, अब त्यसै गरौँ।
अब दिदीको कुरा सुनेर त अब ऊ भएको थियो नि, अहिले त मेरै काखमा बस्नुपर्ने रहेछ त, मेरै काखमा मर्नुपर्ने रहेछ त हजुरलाई।